Otish.com. Learn anywhere, anytime.
नमस्कार है सम्पूर्ण साथीहरूलाई नमस्कार। सुनिराख्नु भएको छ मेरो भोइस? एकपटक कमेन्ट गरिदिनुहोस् न च्याट बक्समा। सञ्जीव सर नमस्कार है, महेश सर नमस्कार, क्षितिज सर नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
हजुरको आवाज एकदमै क्लियर सुनिरहेको छ।
नमस्कार नमस्कार।
सुनिरहेको छ है? ल अब अलिकति ढिला पनि भयो, अब हामीले 8 बजे भनेको थियौँ होइन। ल अब हामी सुरु गर्छौँ। आज हामीले विशेषतः यो राष्ट्र ब्याङ्कको असिस्टेन्ट डिरेक्टर लेभलको लागि लेखा र लेखा परीक्षण भन्ने सेवा छ। त्यसमा चाहिँ विशेष गरी यो चार्टर एकाउन्टेन्ट र एसिसीहरूको लागि, सिए र एसिसीहरूको लागि टार्गेट गरेर भ्याकेन्सी खोल्ने गरिन्छ। र यो कोर्स हामीले विगतको वर्षहरूमा पनि चलाएका थियौँ। विगत कोही वर्षमा भनेको लास्ट इयरमा, रिसेन्ट इयरमा यो भ्याकेन्सी जुन रेगुलर भ्याकेन्सीको क्रममा खुलेन, पछि खुल्छ भन्ने एउटा आकलन थियो, त्यो चाहिँ पुरा भएन। र त्यस पश्चात अहिले 2082मा हामीले सरसर्ती बुझ्दाखेरि बुझ्ने भनेको यो अब हामी आधिकारिक ओटिसले चाहिँ यो भ्याकेन्सी खुल्छ या खुल्दैन भन्ने हैसियतमा त हामी छैनौँ। तथापि हामीले एउटा इन्फर्मल्ली राष्ट्र ब्याङ्कमा भएका साथीभाइहरूसँग बुझ्दाखेरिमा यो पटक चाहिँ जस्तो लास्ट इयर नखुलेको हिसाबले यो पटक अलिकति बढी सङ्ख्यामा खुल्छ कि भन्ने चाहिँ अनुमान छ। त्यो भनेको 10देखि माथि 20देखि तलको सङ्ख्यामा खुल्छ, टोटालिटीमा असिस्टेन्ट डिरेक्टरको 60-70 जनाको सङ्ख्यामा खुल्छ भन्ने छ। र त्यसमा 10देखि 20 जनाको सङ्ख्यामा यो सिए एसिसिएतर्फको र बाँकी चाहिँ प्रशासनतर्फको गरेर त्यसरी भ्याकेन्सी खुल्ने भन्ने गरी टेन्टेटिभ हामीले एउटा रफ इन्फर्मेसन प्राप्त गरेका छौँ। र रिसेन्ट डेजहरूमा अहिले सिए साथीभाइहरूले ओटिसमा सम्पर्क गरेर कतिपय अवस्थामा चाहिँ पर्सनल्ली पनि फोन कल मार्फत, मेसेज मार्फत यो विज्ञापन खुल्छ कि खुल्दैन भन्ने प्रश्न एकदमै जुझारु रूपले गर्नुभएको छ। र त्यो सँगसँगै अब लास्ट इयर पनि हामीले क्लास चलाइराखेका भएर ओटिसले यो पटक चाहिँ सञ्चालन गर्नुहुन्छ कि हुँदैन भनेर पनि विद्यार्थीहरूले भनौँ न यसका चाहिँ क्यान्डिडेटहरूले, पोसिबल क्यान्डिडेटहरूले सोधिराखेका भएर हामीले अलिकति इन टाइम एउटा इन्फर्मेसन दिनुपर्छ भन्ने हिसाबले तपाईँहरूलाई हामीले एउटा यो छोटो इन्फर्मेसन दिउँ भन्ने एउटा अब्जेक्टिभका साथ यो ओरिएन्टेसन सेसन हामीले आज तय गरेका थियौँ। यसमा तपाईँहरूलाई हामीले जुन फेसिलिटेट गर्ने प्रशिक्षकहरू, इन्स्ट्रक्टरहरूको टिममध्ये आज हामीसँग 3 जना प्रशिक्षकहरू हुनुहुन्छ। त्यसमा आदरणीय सञ्जीव ढकाल सर, त्यसै गरी क्षितिज शर्मा सर र महेश गाउँली सर हामीसँग हुनुहुन्छ। त्यसै गरी हाम्रो टिममा चाहिँ यो तपाईँहरूलाई क्लास डेलिभर गर्ने सिलसिलामा चाहिँ हामीसँग अरू थप 4-5 जना सरहरूको चाहिँ टिम रहनेछ। उहाँहरूको आज हामीले उहाँहरूलाई जोडेका छैनौँ। त्यो भएर अब मैले ढिला नगरिकन अब धेरै अब भनौँ न विगत लास्ट इयरहरूमा चाहिँ प्रिपरेसन गरिराख्नु भएकोले त कतिपयले सिलेबसहरू पनि हेरिराख्नु भएको छ, पढि पनि राख्नु भएको छ, आफ्नो हिसाबले तयारी पनि गरिराख्नु भएको छ। अब यसमा चाहिँ सिलेबस झट्टै हेर्दा छोटो देश जस्तो देखिन्छ, तर अलिकति कभरेज चाहिँ भेग खालको कभरेज छ, अलिकति भास्ट छ। सर हेर्दा सिए फाइनलको कुराहरू बढी छ कि भन्ने टाइपको पनि देखिन्छ, तर फेरि ब्याङ्किङसँग जोडेर फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग बढी जोडिएका कुराहरू यहाँ यो सिलेबसमा पाउन सकिन्छ होइन। इकोनोमिक्ससँग रिलेटेड कुराहरू चाहिँ अलि कमै छ, बढी जसो चाहिँ अकाउन्ट र अडिटसँग रिलेटेड विषयवस्तुहरू अलि बढी वेटेज दिए जस्तो देखिन्छ सिलेबस हेर्दा। त्यो भएर अब यो पढ्ने सिलसिलामा जस्तो लिगल पार्टहरू पनि, कानुनका कुराहरू पनि अलिकति धेरैवटा कानुनहरू राखिएको छ, कसरी सोध्छ के सोध्छ भन्ने पाटोमा अब इन्फर्मेसनै भनौँ न, एउटा अपडेटेड इन्फर्मेसनै कम्पाइल गर्दाखेरि ऐन नियमै कम्पाइल गर्नलाई पनि एउटा टाइम लाग्ने। त्यो भएर यहाँ हामीले चाहिँ एउटा स्केच गर्छौँ तपाईँहरूलाई, यो टोटल एउटा सिलेबस मध्येबाट तपाईँहरूलाई कम्तीमा यति पढ्यो भने तपाईँहरूले जुन पास्ट ट्रेन्ड हेऱ्यो भने पुराना प्रश्नहरूको चाहिँ यो तरिकाले चाहिँ सल्भ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले गाइड गर्छौँ। अब यो क्लास भनेको त फेरि यो क्लास लिँदैमा तपाईँहरूको नाम निस्कि नै हाल्छ भन्ने त होइन, किन कम्पिटेटिभ इक्जाम हो होइन। यसले तपाईँहरूलाई थप मजबुत बनाउने काम चाहिँ गर्छ, त्यसमा चाहिँ हामी विश्वस्त छौँ। म अब ढिला नगरिकन हाम्रो भनौँ न यसको सिलेबसको स्ट्रक्चर के छ र यसलाई हामीले कसरी क्र्याक गर्ने प्लान गरेका छौँ। विशेषतः हामीसँग मेजर सिलेबसहरू कभर गर्ने सरहरू यहीँ नै हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो भर्जन राख्नुहुन्छ। मैले स्टार्टिङमा सञ्जीव ढकाल सरलाई मैले आफ्नो केही कुराहरू साथीहरूमा सेयर गर्नको लागि अनुरोध गरेँ। सञ्जीव सर नमस्कार है।
हजुर नमस्कार सर। हस्, thank you sir, thank you so much. म अब अलिक सानो दुई तिनवटा पिपिटी बनाएको छु यसलाई अलिकति ओभरभ्यू गर्नको लागि। त्यो हिसाबले म सबै साथीभाइहरूलाई एउटा हाम्रो स्ट्रक्चर के छ, हाम्रो कोर्सको जुन सिलेबसको स्ट्रक्चर के छ र हामीले कुन लेभलसम्म पढ्ने र कस्तो खालको क्वेसन आउँछ भन्ने तिनवटा प्यारामिटरमा अलिकति सर्टकटमा, एकदमै हामी धेरै टाइम लिँदैनौँ र ओरिएन्टेसन भएको कारणले गर्दा म सरसर्ती यस्तो खालको छ भन्ने पार्टमा म जान्छु। र यसमा हामीले बेसिकल्ली 40 मार्क्सको हाम्रो अडिटिङको पार्टलाई मैले कभर गर्छु है। मैले एउटा सानो पिपिटी गरेँ। सबैलाई फेरि पनि ओरिएन्टेसनमा स्वागत छ। हामीले बेसिकल्ली यो जुन हाम्रो इक्जाम छ, एनआरबीको असिस्टेन्ट डिरेक्टरको इक्जाम छ, सिए एसिसिए सिपिएलाई भनेर टार्गेट गरेको इक्जाममा अघि ऋषि सरले भनिसक्नु भएको छ, यो बढीभन्दा बढी फोकस चाहिँ अकाउन्टिङ र अडिटिङलाई गरिएको छ र केही ललाई, ल पनि अलिकति भोल्युम चाहिँ एकदम धेरै छ होइन, तर पढ्नुपर्ने भोल्युम धेरै छ, हजुरको मार्क्स चाहिँ कम छ। ल अडिटमा पनि त्यस्तै छ, एनएफआरएसमा पनि त्यस्तै छ। त्यो सरहरूले आफ्नो रेस्पेक्टिभ कुरा गर्नु होला, मैले अडिटको कुरा गर्छु। हामीलाई अडिटिङमा बेसिकली 40 मार्क्सको चाहिँ सिलेबस छ है। 40 मार्क्समा हामीले के गर्ने, कति पढ्ने भन्ने कुरामा छ। 40 मार्क्समा हामीलाई यति तिनवटा कुरा गरिएको छ। 40 मार्क्समा के भनिएको छ भन्दा prevailing Nepal standard on auditing भनेर भनिएको छ। यो prevailing Nepal standard on auditing भनेको टोटलमा 38वटा स्ट्यान्डर्ड छ, हेर्नुहोस् है, 38वटा स्ट्यान्डर्ड हो। एउटा गाइडेन्स नोट भनिएको छ। गाइडेन्स नोटमा र प्र्याक्टिस स्टेटमेन्टमा चाहिँ हाम्रो दुईवटा कुराहरू हामीले हेर्नुपर्नेछ। एउटा चाहिँ एनएपिएन भन्ने छ है, NAPN Nepal auditing practice note भनेर भनिएको छ, जुन चाहिँ एकदमै प्योरली फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग रिलेटेड कसरी अडिट गर्ने, फाइनेन्सियल इन्स्ट्रुमेन्टको अडिट कसरी गर्ने भन्ने हिसाबमा हाम्रो त्यहाँनिर एउटा चाहिँ पार्ट राखिएको छ भने अर्को पार्ट चाहिँ मेरो अडिट क्वालिटीको फ्रेमवर्क भनेर भनेको छ। अडिट क्वालिटीको फ्रेमवर्क है, अडिट क्वालिटीको फ्रेमवर्क भनेर हामीले दुईवटा स्ट्यान्डर्ड एक्स्ट्रा पढ्नुपर्नेछ। अडिटिङ स्ट्यान्डर्डमा बाहेक दुईवटा स्ट्यान्डर्ड चाहिँ एक्स्ट्रा छ भनेपछि अडिटिङ स्ट्यान्डर्डका त 38वटा स्ट्यान्डर्ड र फाइनेन्सियल इन्स्ट्रुमेन्ट र अडिट क्वालिटीको फ्रेमवर्कमा। तर एउटा समस्या के छ भन्दाखेरि हामीलाई प्रिभेलिङ भन्ने वर्ड अलिकति यसले च्यालेन्ज गरिरहेको छ कि अहिलेको हेर्दाखेरि हामीले अघिल्लो पटक के गर्यौँ भने त्यति बेला 2024मा अघिल्लो वर्ष हामीले चाहिँ क्लास लिँदै गर्दा 2024मा हामीले केही अपडेट नभएका स्ट्यान्डर्ड्सहरू जुन 2018को स्ट्यान्डर्ड्सहरू पढायौँ, 2018को स्ट्यान्डर्ड। तर अहिले किनभने 2024मा स्ट्यान्डर्ड्स अपडेट भइसकेको थियो, त त्यहाँनिर के भनिएको थियो भने इम्प्लिमेन्टै भइसकेको थिएन कि इम्प्लिमेन्ट कहिलेबाट गर्ने भनेको 2082बाट इम्प्लिमेन्ट गर्ने भनेको थियो। भनेपछि अब आजको दिनमा हामी 2025मा बसेर पढाउँदै गर्दा, हामी पढ्दै गर्दा हामीले 2024को पनि स्ट्यान्डर्ड पढ्नुपर्ने छ। अब त्यो भएर हामीलाई अलिकति एउटा च्यालेन्जेस के छ भन्दाखेरि यो प्रिभेलिङ भनेको के त, हामीलाई इम्प्लिमेन्ट भइसकेका स्ट्यान्डर्ड्सहरूलाई पढ्नुपर्नेछ र सँगसँगै हामीले आइक्यानले लागू गरेका तर कम्पलसरी नगरेका स्ट्यान्डर्ड्सहरू छन्, तिनवटा स्ट्यान्डर्ड्सहरू है। म त्यसलाई पनि अलिकति डिटेलमा तलपट्टि भन्छु। भनेपछि टोटलमा 38वटा स्ट्यान्डर्ड्समध्ये 38वटा स्ट्यान्डर्डमध्ये एउटा त्यस्ता खालका तिनवटा स्ट्यान्डर्ड्सहरू त्यस्ता छन् जसलाई हामी क्वालिटी म्यानेजमेन्टका स्ट्यान्डर्ड्स भन्छौँ, क्वालिटी कन्ट्रोल अर क्वालिटी म्यानेजमेन्टको स्ट्यान्डर्ड भन्छौँ। त्यो क्वालिटी कन्ट्रोल अर म्यानेजमेन्टको स्ट्यान्डर्ड चाहिँ अब यो पटक कभर गर्ने कि नगर्ने भन्ने कुरामा कन्फ्युजन छ है। त्यो कन्फ्युजन भइसकेपछि फेरि दुइटै पढ्नु पऱ्यो कि प्रिभेलिङ हो आइक्यानले इम्प्लिमेन्ट गरिसकेका स्ट्यान्डर्ड छ, तर आइक्यानले इम्प्लिमेन्ट गरिसकेको स्ट्यान्डर्ड भए तापनि म्यान्डेटरी भइसकेका छैन। म्यान्डेटरी कहिलेबाट भएको हुनेवाला छ भन्दा 2083बाट मात्रै म्यान्डेटरी हुनेवाला छ, 2083बाट। भनेपछि यो तिनवटा स्ट्यान्डर्ड्सलाई हामी दुइटैमा पढ्नु पऱ्यो कि पुरानो पनि पढ्नु पऱ्यो त्यसमा र नयाँ पनि पढ्नु पऱ्यो। अब प्रिभेलिङको वर्ड के त, इन्टरप्रिटेसन कसले कसरी निकालिदिन्छ भन्ने कुरा हामी रिस्क लिन सक्दैनौँ होइन। त्यो हिसाबले गर्दा क्वालिटी म्यानेजमेन्टको तिनवटा गर्दा एक्चुअली पढ्नुपर्ने स्ट्यान्डर्ड भनेको 41 स्ट्यान्डर्ड हुन्छ हेर्नुहोस् है। सो 41वटा स्ट्यान्डर्ड पढ्नुपर्ने छ, अर्को दुईवटा स्ट्यान्डर्ड गर्दाखेरि 43वटा स्ट्यान्डर्ड पढ्नुपर्ने छ। हो, यो 43वटा स्ट्यान्डर्डबाट हामीलाई सोध्ने मार्क्स भनेको जम्मा 40 मार्क्स छ। भनेपछि यति भेग त कोर्स छ कि हजुरहरूलाई म पुरै चाहिँ बसेर पुरै स्ट्यान्डर्ड पढ्छु भन्ने हो भने आज टोटल स्ट्यान्डर्ड लगभग 1200 पेज प्लसको स्ट्यान्डर्ड पढ्नुपर्ने छ, 1200 पेजेसको प्लस स्ट्यान्डर्ड पढ्नुपर्ने छ। भनेपछि यसलाई हामीले एकदमै सर्टकटमा र एकदमै क्रिमवाला आउन सक्ने चान्सेस भएका र बढीभन्दा बढी फोकस गर्न कहाँ गर्न सकिन्छ त्यसलाई मात्रै हामी प्रायोरिटीमा राखेर हामी यो क्लासमा गर्छौँ। र टेन्टेटिभ 25 to 30वटा लेक्चरमा चाहिँ हामीले लास्ट टाइम पनि यति नै जस्तो लाग्छ मलाई, 25 देखि 30वटा लेक्चरमा हामीले सकेका थियौँ र अहिले पनि त्यो 25 देखि 30वटा लेक्चरमा हामीले यसलाई एन्टायर अडिटिङको उसलाई चाहिँ 1.5 घन्टाको सेसन हुन्छ एउटा, त्यो चाहिँ 25वटादेखि 30वटासम्ममा हामी कभर गर्छौँ। अब भन्नलाई चाहिँ अलिकति टाइटमा 20देखि 25वटा गर्ने भन्ने प्लानमा, तर यो दुईवटा स्ट्यान्डर्ड्स, तिनवटा स्ट्यान्डर्ड चाहिँ डबल पढाउनु परेको कारणले गर्दा हामी 25देखि 30 स्ट्यान्डर्ड्समा हामीले कभर गर्छौँ। यसमा हामीलाई टोटल स्ट्यान्डर्ड्स हामीले उ गरेका छौँ, जस्तो कि आइएसए र यहाँ हाम्रो उ गर्दाखेरि मैले 38वटा स्ट्यान्डर्ड कसरी भनेको भन्दाखेरि यो 37वटा स्ट्यान्डर्ड र 37 र 1 यो 38वटा स्ट्यान्डर्ड छ, हो 38वटा स्ट्यान्डर्ड। यो 38वटा स्ट्यान्डर्ड मध्ये हामीले 38 र पुरानो पनि गर्दाखेरि चाहिँ हामीले चाहिँ 41वटा स्ट्यान्डर्ड पढ्नुपर्ने भनेर भन्यौँ हामीले, तिनवटा स्ट्यान्डर्ड्सहरू हो, त्यो एउटा पार्ट भयो। अनि हाम्रो जुन आइएपिएन अथवा एनएपिएनको स्ट्यान्डर्ड्स एउटा पढ्नुपर्ने छ, यो दुईवटा हामीलाई यो तिनवटा कुरा हामीलाई पढ्न भनिएको छैन र यो फ्रेमवर्कको स्ट्यान्डर्ड चाहिँ एउटा पढ्न भनिएको छ। फ्रेमवर्कको एउटा, आइएपिएन एउटा र यो 41वटा, खास एक्चुअली 38वटा, तर पुरानो पनि फेरि तिनवटा पढ्नुपर्ने कारणले गर्दाखेरि 41वटा स्ट्यान्डर्ड चाहिँ हामीले यसमा कभर गर्नुपर्ने छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो लागि टाइम चाहिँ मोरलेस हामी एक दिनमा दुईवटा स्ट्यान्डर्ड जस्तो कभर गर्नुपर्ने छ। एक दिनमा एउटा स्ट्यान्डर्डले कभर गरेर पनि हुँदैन, एक दिनमा दुईवटा स्ट्यान्डर्ड कभर गर्नुपर्छ। अब कुन कुन स्ट्यान्डर्ड्सलाई छ भनेर भन्दै गर्दाखेरि अब हामीले यहाँ जुन हरेक स्ट्यान्डर्ड्स गरेका छौँ, एक्चुअली यो आइएसए भन्नु र एनएसए भन्नु सेम छ। हामीले इन्डियामा पढेका थियौँ भनेदेखि एसए भनेर पढायो होला र अहिले चाहिँ हामी एनएसए भनेर पढ्छौँ यहाँ नेपालमा पढ्दाखेरि, र लेख्दा पनि हामी एनएसए भनेर लेख्छौँ। इन्डियामा एसए भनेकै कुरामा यहाँनिर एनएसए हो। यसको मतलब हामीले इन्डियाले इम्प्लिमेन्ट गरेको, इन्टरनेसनली इम्प्लिमेन्ट गरेको र नेपालमा इम्प्लिमेन्टेसन भएको एउटै स्ट्यान्डर्ड हो, जुन चाहिँ आइफ्याकको स्ट्यान्डर्ड हो। त्यो हिसाबले हामीले हरेक स्ट्यान्डर्ड 200, 210, 220, 230, 240 गर्दै गर्दै एउटा स्ट्यान्डर्ड चाहिँ हामीले आइसिआईमा पढेको तर हामीले यहाँ पढ्नु नपर्ने स्ट्यान्डर्ड छ 299 भन्ने, जुन चाहिँ इन्टरनेसनली निकालिसकिएको स्ट्यान्डर्ड, यो जोइन्ट अडिटको स्ट्यान्डर्ड छ। त्यो जोइन्ट अडिटको स्ट्यान्डर्ड चाहिँ हामीले यहाँ पढ्दैनौँ एउटा पार्टमा। त्यो बाहेक अरू सबै स्ट्यान्डर्ड्सहरू जुन हजुरहरूले अब कतिपय आइसिआईबाट पास गर्नुभएको छ होला, कतिपय आइक्यानबाटै हुनुहुन्छ, कति एसिसिएबाट हुनुहुन्छ, त्यो मध्ये आइसिआईबाट पढ्नु भएको छ भने 299 पढेर आउनु भएको छ, तर त्यो हामीले पढ्नु पर्दैन। त्यो बाहेक हामी एन्टायर सिए फाइनलमा पढेका कुराहरू यहाँनिर पढ्छौँ। तर सिए फाइनलको अप्रोच र यहाँको अप्रोच अलिकति फरक छ। अघि ऋषि सरले पनि भन्नुभयो, यसमा हामी यो कम्पिटेटिभ इक्जाम भएको कारणले गर्दाखेरि हामीले एकदम सेलेक्टिभ अप्रोचमा सेलेक्टिभ सिलेबसलाई प्रिसाइजली र एकदमै राम्रो प्रेजेन्टेबल म्यानरमा पढ्नुपर्ने हुन्छ होइन। इक्जाममा, सिए इक्जाममा चाहिँ हामी एकदम 10 मार्क्स 15 मार्क्सको क्वेसन आउँथ्यो भने यहाँनिर 10 मार्क्सको एकदम रेयरली क्वेसन आउँछ, धेरै 5 मार्क्सको क्वेसनहरू आउँछ। त्यो अहिले क्वेसन पनि हेरौँला हामीले। त्यो भएर 5 मार्क्सको क्वेसनमा हामीले लेख्ने कुरा भनेको एकदमै लिमिटेड, 5वटा पोइन्ट 6वटा पोइन्ट अथवा आधा प्याराग्राफ मात्रै लेख्ने पर्ने हुँदाखेरि र त्यो पनि कम्पिटेटिभ इक्जाममा कसरी मिलाएर लेख्ने भन्ने पार्टमा पनि हामी फोकस गर्नुपर्ने जरुरी हुन्छ। त्यसलाई पनि हामीले अलिकति प्रायोरिटीमा राख्छौँ। र यो हजुरको जति पनि चाहिँ हामीले स्ट्यान्डर्ड्सका कुराहरू गरेका छौँ, यसबाट हार्डली 4-5वटा स्ट्यान्डर्डबाट क्वेसन आउने हो।
होइन, हार्डली 4-5वटा स्ट्यान्डर्डबाट क्वेसन आउँछ। र यसमा पनि कुन अलिकति महत्त्वपूर्ण छ, केमा बढी फोकस गर्ने भन्ने पार्टमा हामी त्यो बेला जाउँला। कुनै कुनै स्ट्यान्डर्ड यस्तो खालको स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड चाहिँ हामीले अब जस्ट एउटा गो थ्रु मात्रै गरेर जानु मिल्ने खालको स्ट्यान्डर्ड छ, तर कुनै चाहिँ एकदमै डेप्थमा पढ्नुपर्ने स्ट्यान्डर्ड्सहरू छ, त्यसलाई हामी प्रायोरिटीमा हेर्छौँ। र यसरी हामीले टोटलमा 810सम्म स्ट्यान्डर्ड 810सम्म पढ्छौँ। अडिटिङ भनेपछि मेरो टोटल 200देखि 810सम्मका टोटलमा 38वटा स्ट्यान्डर्ड्सहरू हामीले पढ्नुपर्ने देखिन्छ यसमा। अब क्वेसन्सहरू कस्तो आउँछ भन्दै गर्दा हामीलाई सरस्वती हेरौँ, दुईवटा दुईवटा एटेम्प्टमा आएको क्वेसन खको क्वेसनहरू हेर्दाखेरि चाहिँ हामीले यो 40 मार्क्सको क्वेसनमा जस्तो यहाँनिर लेखा परीक्षकको सिलसिलामा लिइने प्रमाण भनेको सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्सको कुरा गर्यो, जुन मेरो NSA 500को कुरा गर्यो। सिम्पल कुन कारक फ्याक्टर अफेक्टिङ the sufficiency भनेर हामीले पढ्छौँ सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्समा, त्यस्तो खालको क्वेसन सोधेको छ। अर्को लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षक दिने रायहरू, ओपिनियनका टाइपहरू के के छन् भन्ने कुरामा 5 मार्क्समा सोधेको छ। जस्ट तिनवटा ओपिनियनलाई अलिकति एक्सप्लेन गरेर राखिदिनु पर्ने हुन्छ, क्वालिफाइड, एडभर्स र हाम्रो डिस्क्लेमर र अनक्वालिफाइड ओपिनियनलाई जुन हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ। क्वेसन एकदम सिम्पल तरिकाले सोधे जस्तो हामीलाई फिल हुन्छ, तर यसमा चाहिँ अलिकति डर कहाँ हो भने सिए फाइनलको इक्जाम र कम्पिटेटिभ इक्जाममा अलिकति फरक छ। सबैले पढेर आएको हुनुहुन्छ र सबैले लेखा नै हुनुहुन्छ, त्यसमा कसको बढी मार्क्स आउँछ र को पास हुन्छ भन्ने कुरामा हुन्छ। अर्को यहाँनिर जस्तो आन्तरिक लेखा परीक्षकको काममा जुन 610को है, मेरो लागि नेपाल स्ट्यान्डर्ड अन अडिटिङको 610मा relying on the work of internal auditor भन्ने पार्टमा एउटा सिम्पल क्वेसन सोधेको छ। यदि रिलाइङ गर्नेवाला छ भने कस्तो कस्तो चाहिँ प्रोसिजर्सहरू अप्लाई गर्नुपर्छ, कस्तो कदम चाल्नुपर्छ भनेर सोधेको छ। हजुरहरूलाई क्वेसन आउँदाखेरि इङ्ग्लिस र नेपाली मिडियम दुइटैमा एक्सप्लेन गरेर आएको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई इङ्ग्लिस, मैले नेपाली बुझ्दिनँ भने पनि इङ्ग्लिसमा चाहिँ पढ्न पाउनुहुन्छ। अर्को लेखा परीक्षण प्रमाण भन्नाले के हो, अफिसियल फेरि त्यहाँ पनि अडिट एभिडेन्सको कुरा गर्यो, हामीले सोर्सेसहरू कहाँबाट अभाइलेबल हुन सक्छन् भन्ने कुरा गर्यो। अर्को गुणस्तरको चर्चा, यो अडिट क्वालिटी फ्रेमवर्क भनेर हामीले बनाएको थियौँ नि होइन, यो जुन स्ट्यान्डर्ड्समा अडिट क्वालिटी फ्रेमवर्क भनेर यो कुरा गरेका थियौँ, यहाँबाट क्वेसन सोधेको छ एउटा है। यो बेसिकली फेरि यो चाहिँ हामी सिए फाइनलमा पनि नपढ्ने कुरा हो, आइएपिएन र अडिट क्वालिटी फ्रेमवर्क चाहिँ हामी फाइनलमा पनि पढ्दैनौँ होइन, त्यो कुरा चाहिँ नयाँ हो, कम्प्लिटली हाम्रो लागि नयाँ हो यो चाहिँ। अर्को लेखा परीक्षण प्रमाणका भनेपछि लेखा परीक्षण प्रमाणकै यो पनि हाम्रो ऊ गरेको छ र यसमा चाहिँ हामीले अलिकति सविस्तार चर्चा गर्नुहोस् भनेर 10 मार्क्सको क्वेसनहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ 10 मार्क्सको क्वेसनहरू भनेपछि हामीलाई सोध्ने क्वेसन यसो पास ट्रेन्ड हेर्दाखेरि 5 मार्क्सको र 10 मार्क्सको क्वेसन सोधिरहेको छ र 10 मार्क्सको क्वेसन सोद्धाखेरि अलिकति हामी इलाबोरेटिभ वेबाट र स्ट्यान्डर्डलाई पनि एकदम डेप्थबाट बुझेको हिसाबले मात्रै लेख्नुपर्ने जस्तो देखिन्छ। र यसमा हजुरहरूको केही कन्सर्न छ भने प्लिज गर्नुहोस्। हामीले जस्ट मैले एकचोटि गो थ्रु मात्रै गराएको हजुरहरूलाई र अब हामी क्लास लिने बेलामा चाहिँ अलिकति डेप्थमै गएर हामी क्लास लिन्छौँ र 25 to 30 लेक्चर्समा हाम्रो क्लास सकिन्छ। मैले अगाडि एक्सप्लेन गरिसकेँ, उसमा छ। केही कन्सर्न छ भने प्लिज च्याट बक्समा हजुरले राख्न सक्नुहुन्छ है। हुन्छ ऋषि सर, मैले आफ्नो पार्टलाई मैले सानो छोटकरीमा केही पार्ट मैले कभर गरेँ। केही कन्सर्न छ भने म लिइहाल्छु एकैछिन है।
हस्, thank you Sanjeev sir. अब साथीहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने केही छ जस्तो सञ्जीव सरसँग रिलेटेड केही क्वेसन्सहरू, क्वेरिजहरू जो अलरेडी तयारी गरिराख्नु भएको छ, सिलेबसको आधारमा पढिराख्नु भएको छ भने सञ्जीव सरसँग सोध्नुपर्ने केही विशेष कुराहरू छ भने सोधिदिन सक्नुहुन्छ। त्यसपछि फेरि हामी यहाँ क्षितिज सरको कुरा सुन्छौँ अनि महेश सरको कुरा सुन्छौँ। स्पेसल्ली यो भनेको अब कम्पिटेटिभ इक्जाम हो। अब यो मैले सुरुमै भनेको छु, यो क्लास एकदम त्यस्तो खालको अस्त्र होइन जो लिँदैमा हामी पास भइन्छ भन्ने, किनभने यहाँ सबैजना साथीहरू जो यो प्रिपेरेसन गर्दै हुनुहुन्छ ठ्याक्कै यही मात्रै प्रिपेरेसन गरेर बस्छु भन्ने हुँदैन। चार्टर एकाउन्टेन्ट भइसके पछाडि धेरै जिम्मेवारीहरू हुन्छ। त्यो कारणले तपाईँहरू आफ्नो बिजनेसमा इन्भल्भ हुनुहुन्छ होइन, व्यस्तता छ, त्यो हिसाबले रिसोर्स कम्पाइलेसन हुन्छ। प्लस अब पास्ट इयर्सको क्वेसन्सहरू कस्तो छ, त्यसको ट्रेन्ड त्यो कुराहरूलाई हेरेर हाम्रो फेसिलिटेटरहरूले चाहिँ तपाईँहरूलाई अलिक बढी गाइड गर्नुहुन्छ, जसले तपाईँहरूलाई इक्जामको प्रिपेरेसन गर्न सजिलो हुन्छ। फेरि अब करिब करिब 400-500 जना क्यान्डिडेटको कम्पिटिसन हुन्छ जस्तो लाग्छ मलाई यो राष्ट्र ब्याङ्कको यो इक्जाममा।
त्यसले गर्दा हामीसँग पढ्नुभएका अब जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति बढी सहजता हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। किनभने हामीले हाम्रो सरहरूले पनि धेरै नै मिहिनेत गरेको, मैले लास्ट इयरको जति पनि मटेरियलहरू हेरेँ, मैले पनि धेरै नै मिहिनेत गरेको मैले फिल गरेको छु। अब सरहरूलाई धेरै धेरै विशेष धन्यवाद पनि भन्नुपर्ने हुन्छ। साथीहरूले एकदम बेनिफिटेड हुनुभएको छ। सरसँग केही छ भने अब सोधिदिनु होला, अदरवाइज हामी फेरि क्षितिज सरसँग जान्छौँ। क्षितिज सरले बढी तपाईँहरूलाई यो अकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेटेड कोर्सेसहरू तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। मैले क्षितिज सरलाई स्वागत गरेँ। क्षितिज सर नमस्कार है।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते। सञ्जीव सरले मेरो राख्नु है।
हुन्छ क्षितिज सर, आफ्नो आफ्नो कुराहरू हजुरले पनि यसै गरी सेयर गरिदिनु होला। सञ्जीव सरको स्क्रिनलाई अफ गर्न पाइयो भने।
एकचोटि स्क्रिन सेयर अफ गरिदिनु होला।
र यहाँ साथीहरूले सोध्नु भएको छ हाम्रो यो के अरे पूर्व योग्यता परीक्षा भन्ने अहिले लोकसेवाले इक्जामको लागि चाहिँ पूर्व योग्यता परीक्षा पास गर्नुपर्ने अनि बल्ल मेन इक्जाम पास गर्नुपर्ने भन्ने खालको एउटा मोडालिटी छ। त्यो भनेको असिस्टेन्ट लेभलको लागि मात्रै हो, त्यो सहायक तह भन्नेको लागि मात्रै हो। यो हाम्रो असिस्टेन्ट डिरेक्टर यो सिए हामी यो जुन डिस्कस गरिरहेको छौँ यसको लागि चाहिँ त्यो पूर्व योग्यता परीक्षा भन्ने छैन। हामीले जुन अहिले सिलेबस छ, अहिले सरहरूले डिस्कस गर्ने सिलेबस, त्यही सिलेबसको आधारमा हामीलाई इक्जाम हुन्छ। त्यो इक्जाम दिएपछि इन्टरभ्यू हुन्छ र इन्टरभ्यू पछाडि तपाईँहरू चाहिँ सेलेक्सन हुनुहुन्छ है। यो छ तपाईँहरूको जुन सेलेक्सनको प्रक्रिया, यसलाई चाहिँ यसरी बुझिदिनु होला। ल क्षितिज सर अगाडि बढ्नु है।
हस्, ल सबैजनालाई welcome. हामी ओरिएन्टेसनको क्रममा छौँ। सञ्जीव सरले अडिटिङको पार्ट भनिसक्नुभयो। हाम्रो अकाउन्टिङ र अडिटिङको चाहिँ सिङ्गल पेपर हो खासमा, 60 र 40 गरेर। 40 मार्क्स अडिटिङमा के के कभर हुन्छ भन्ने कुराहरू सञ्जीव सरले भर्खरै गरिसक्नुभयो। अब म अकाउन्टिङ पार्टको चाहिँ 60 मार्क्स अथवा भनौँ 60% वेटेजको चाहिँ के के कभर हुन्छ, सिलेबसमा के छ, क्वेसन कस्तो आउँछ भन्ने कुराहरू गर्छु। हामीलाई दिएको सिलेबसमा चाहिँ 6वटा स्ट्यान्डर्ड चाहिँ स्पेसिफिक अकाउन्टिङ स्ट्यान्डर्ड भनेर मेन्सन गरेको छ है। त्यो चाहिँ basically related to financial instrument र fair value measurement. NS 32, 39, NFRS 3, NFRS 7, NFRS 9, NFRS 13, एउटा बिजनेस कम्बिनेसन पनि भयो। फाइनेन्सियल इन्स्ट्रुमेन्ट रिलेटेड 4वटा स्ट्यान्डर्ड, बिजनेस कम्बिनेसन रिलेटेड एउटा र फेयर भ्यालु मेजरमेन्ट रिलेटेड एउटा। यो चाहिँ स्पेसिफिक अकाउन्टिङ स्ट्यान्डर्ड भनेर सिलेबसको पोइन्ट नम्बर 1 मा छ। यी स्ट्यान्डर्डहरू चाहिँ लगभग हामी कतिले सिए फाइनलमा पढ्यौँ पनि होला, कतिले पढेनौँ पनि होला होइन। एक्जाममा पढ्नु र फेरि अब यतापट्टि राष्ट्र ब्याङ्क पर्सपेक्टिभबाट पढ्नुमा अलिकति फरक चाहिँ हुनसक्छ। राष्ट्र ब्याङ्क पर्सपेक्टिभबाट के हुनसक्छ भन्ने एङ्गलबाट हामीले त्यो सिलेबसलाई एडिसनल कभरेज पनि गर्छौँ है। हरेक सेसनमा चाहिँ 10-15 मिनट चाहिँ एनआरबी स्पेसिफिक कुराहरू के हो त भन्ने कुराहरू यो प्रत्येक स्ट्यान्डर्डमा चाहिँ हामीले कुरा गर्छौँ। सेकेन्ड पोइन्ट चाहिँ हामीसँग छ remaining NFRS NAS including framework, IFRIC, SIC, IFRS, IAS सबै भनेको छ है। अगाडि चाहिँ 6वटा हामीलाई स्पेसिफिक राख्यो, त्यसपछि बाँकी सबै पनि हो है, त्यो 6वटा मात्रै होइन भनेर भनेको छ। यो भनेको हामीसँग जति पनि एनएफआरएस एनएस छ होइन, इन्क्लुडिङ फ्रेमवर्क, त्यसपछि इफ्रिक, एसआइसी, यो सबै चाहिँ हाम्रो लागि एप्लिकेबल। प्लस आइएफआरएस पनि भनिदिएको छ होइन। त्यो भन्दाखेरि इन्टरनेसनल्ली प्रोनाउन्स भइसकेका आइएफआरएस जुन नेपालमा प्रोनाउन्स हुन बाँकी छ त्यो स्ट्यान्डर्डबाट पनि क्वेसन सोध्ने चान्सेस यहाँनिर देखिन्छ। थर्डमा चाहिँ case study on accounting and auditing भनेको छ। यो चाहिँ अकाउन्टिङ र अडिटिङको मिक्स गरेर केस स्टडी आउँछ है। यसमा चाहिँ हामीलाई पर्टिकुलर कुनै एउटा स्पेसिफिक स्ट्यान्डर्डलाई चाहिँ त्यो स्ट्यान्डर्डलाई अडिटमा कसरी युज गर्ने अथवा अडिट प्लान गर्दा कसरी गर्ने, त्यसको अडिट कसरी गर्ने, त्यो टाइपबाट अलिकति क्वेसन आउने चान्स देखिन्छ। यसमा पास्ट ट्रेन्ड हेर्दाखेरि पनि हामीसँग त्यस्तै नै देखिन्छ है। यसमा चाहिँ यो प्योरली प्रब्लम सल्भिङवाला भयो। माथिको हामीलाई 1 र 2 मा चाहिँ थ्योरिटिकल क्वेसन प्र्याक्टिकलै भए पनि सिधा सिधी त्यति गाह्रो नहुने खालको। थर्डमा चाहिँ अलिकति अडिटिङको एङ्गल पनि मिसाउनु पर्ने खालको चाहिँ सिलेबस देखिन्छ। अब कन्टेन्ट वाइज हेऱ्यो भने हामीसँग एनएस 26वटा छ, एनएफआरएस 16वटा छ, एनएफआरएस अनि त्यसपछि इफ्रिक छ 15वटा, एसआइसी छ 5वटा, टोटल 62 छ। अब यसमा चाहिँ आइएफआरएस पनि भनिदिएको हुनाले राष्ट्र ब्याङ्कको जुन बेला भ्याकेन्सी निस्केला त्यो बेलासम्ममा एडिसनल आइएफआरएस पनि एप्लिकेबल हुन थाल्यो भने, जस्तो आइएफआरएस 18 एप्लिकेबल हुन थाल्यो भने होइन, अथवा हाम्रो एएसबीले नै त्यो बेलामा चाहिँ आइक्यानले एनएफआरएस 18 पनि पब्लिस गरिदियो भने हामीले NFRS 18 additional coverage गर्नुपर्ने हुन्छ। यो NFRS 18 चाहिँ हामीले अघिल्लोचोटि कभर गरेका थिएनौँ, योचोटि चाहिँ कभर गर्नुपर्ने जस्तो देखिरहेको छु। यसमा हामीले अघिल्लोचोटि पनि गरेको एक्सक्लुजन जुन चाहिँ एनआरबीलाई त्यति युज छैन अथवा भनौँ एज अ होल हामीलाई सिएलाई नै खासै युज नहुने अहिलेलाई, एउटा IFRIC 6 भन्ने छ। यो चाहिँ युरोपमा इलेक्ट्रोनिक वेस्ट रिलेटेड अकाउन्टिङ गर्नको लागि पर्टिकुलर ठाउँको लागि पर्टिकुलर समयको लागि इस्यु गरेको स्ट्यान्डर्ड थियो। त्यो IFRIC 6 भन्ने हामीले कभर गर्दैनौँ। IFRIC 16 hedge in net investment in foreign operation भन्ने पनि यो पनि हामीले उतापट्टि हेज एकाउन्टिङ अलिअलि NFRS 9मा NAS 39मा कभर गर्छौँ। त्यही भएर यो IFRIC 16लाई स्पेसिफिकली कभर गर्नुपर्ने आवश्यकता देखिन्न। प्लस हेज रिलेटेड कामहरू नेपालमा नभइसकेका हुनाले यत्तिको अलि हेज भनेको हाम्रो स्ट्यान्डर्डमा अलिकति कम्प्लिकेटेड पार्ट नै छ एकाउन्टिङको लागि। यो क्वेसन नआउला भन्ने चाहिँ हो। हामी उतापट्टि 39 र 9मा चाहिँ हेज रिलेटेड कुराहरू कभर गर्छौँ। क्वेसन प्याटर्न हेऱ्यौँ भने ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ छैन, तर टेन्टेटिभ कस्तो हुनसक्ला भन्दाखेरि 5 मार्क्सको क्वेसन आउन सक्छ हामीलाई 5-6वटा, 5वटा 6वटा 7वटा त्यस्तो आउन सक्छ। त्यसमा चाहिँ एक्सप्लेन गर भन्ने, डिफ्रेन्सिएट गर भन्ने होइन, अनि अथवा यसको मेजरमेन्ट क्राइटेरिया के हो होइन, जस्तो रेभेन्यू रिकग्निसनको क्राइटेरिया के हो, यो टाइपले चाहिँ होइन। अब financial instrument at fair value through PL, fair value through OCI, amortized cost भनेको के हो, कसरी सेग्रिगेट गर्ने, बिजनेस मोडल टेस्ट, त्यो टाइपको टु the point लेख्नुपर्ने कुराहरू प्लस थोरै अलिकति लजिक लगाउनु पर्ने कुराहरू हाम्रो 5 मार्क्सको क्वेसनमा आउन सक्छ। 5 मार्क्समा चाहिँ सिङ्गल क्वेसन पनि हुनसक्छ, दुईवटा तिनवटा चारवटा पाँचवटा सिनेरियो दिएर छोटो छोटो 1 मार्क्सको पाँचवटा पनि हुनसक्छ। एक दुईवटा क्वेसन चाहिँ त्यस्तो पनि हुनसक्छ है पास्ट ट्रेन्ड हेर्दाखेरि। अनि हामीलाई स्ट्यान्डर्ड रिलेटेड प्र्याक्टिकल क्वेसन आउन सक्छ 10 मार्क्सको, यो एउटा दुईवटा आउन सक्छ, यति नै भन्ने भएन, दुईवटा आउने जस्तो ट्रेन्ड देखिया छ। अब यसमा चाहिँ अहिले हामी एउटा स्याम्पल क्वेसन पनि हेरौँ न, क्यास फ्लो बनाऊ भन्ने अथवा कुनै एउटा चाहिँ बन्डको भ्यालुएसन गर भन्ने होइन, हामीले उतापट्टि गरेकै। अब यो प्र्याक्टिकल चाहिँ ठ्याक्कै यही आउँछ भन्न गाह्रो छ। त्यो हुँदाखेरि हामीले हरेक स्ट्यान्डर्डमा प्र्याक्टिकल 10 मार्क्सको क्वेसन यस्तै आउँछ भनेर प्र्याक्टिकल गर्न सक्ने सिनेरियो छैन, किनभने यो स्ट्यान्डर्ड यति धेरै छन् कि हरेक स्ट्यान्डर्डमा कम्तीमा पनि 10वटा 10 मार्क्सको क्वेसन निकालिदिन मिल्छ है। त्यो भएको हुनाले हामी के हुनसक्छ हरेक स्ट्यान्डर्डमा थ्योरिटिकल कुराहरू गर्दै जाँदाखेरि त्यसको प्र्याक्टिकल एस्पेक्ट के हो होइन, क्वेसन कस्तो आउन सक्छ, क्वेसन कस्तो आउँछ भन्ने चाहिँ कहाँबाट हामीले अलिकति एजम्सन गर्न सक्छौँ भने हाम्रो मार्केटमा के के क्यालकुलेसन गर्नु परिरहेछ, के के एडजस्टमेन्ट गर्नु परिरहेछ होइन, त्यही कुराहरू हाम्रो क्वेसन आउन सक्छन्। त्यसैलाई फोकस गरेर हामीले एक्जाम्पलहरू पनि गर्छौँ। एउटा चाहिँ केस स्टडी चाहिँ एकाउन्टिङ र अडिटिङको मिक्स, यो 15 मार्क्समा आउन सक्छ, 10 मार्क्स पनि हुनसक्छ, ठ्याक्कै यही भन्ने भएन, 15 मार्क्स जेनरली आउने देखिया छ। यसमा चाहिँ अडिटिङ र एकाउन्टिङ अलिकति मिक्स गरेर आउँछ है। अब सेसन मोडालिटीको कुरा गर्दाखेरि हाम्रोमा चाहिँ अघि भनिहालेँ 60+ स्ट्यान्डर्डहरू कभर गर्नुपर्नेछ। कुनै कुनै दिन दुई सानसानो इफ्रिक एसआइसीहरू एकै दिनमा दुईवटा तिनवटा चारवटा पनि हुनसक्छ है। होइन भने हामीले जेनरली एउटा स्ट्यान्डर्डलाई अलिकति टाइमै लिएर जान्छौँ। अडिटिङको हजुरहरूले अलि थोरै क्लास पाउनुहुन्छ भने अकाउन्टिङको अलिकति धेरै पाउनुहुन्छ, किनभने एक वेटेज पनि धेरै छ, अर्को स्ट्यान्डर्ड पनि अडिटिङ स्ट्यान्डर्ड भन्दा अकाउन्टिङ स्ट्यान्डर्ड अलि धेरै छन्। त्यो हुँदाखेरि अलिकति बढी टाइम लिन्छौँ हामी, 40देखि 50 हाराहारी सेसनमा हामी सक्छौँ होला टेन्टेटिभ, त्योभन्दा बढी नलाग्ला। यसमा चाहिँ हरेक स्ट्यान्डर्डमा चाहिँ हाम्रो एकदम छुटाउनै नहुने, जान्नै पर्ने कुराहरू के हो भन्ने कुरा गर्छौँ। अनि डिस्कसनको लागि स्पेसिफिक कुराहरू के हुन्, एक्जाम्पलहरू के हुन् होइन, ठ्याक्कै ठ्याक्कै क्यालकुलेसनहरू कसरी गर्नुपर्छ त्यो कुराहरू गर्छौँ। सँगसँगै चाहिँ राष्ट्र ब्याङ्क र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। अब यसमा चाहिँ के हुन्छ, हामी चाहिँ राष्ट्र ब्याङ्कमा असिस्टेन्ट डिरेक्टर भएर गइसकेपछि हामी यही डिपार्टमेन्टमा पर्छौँ भन्ने छैन, हामी विभिन्न डिपार्टमेन्टमा पर्न सक्छौँ। प्रोक्योरमेन्ट, जनरल सर्भिस डिपार्टमेन्टदेखि एसेट म्यानेजमेन्टदेखि यतापट्टि मोनिटरी म्यानेजमेन्ट होइन, currency management, financial management, forex, supervision, regulation, जुनसुकै डिपार्टमेन्टमा पर्न सक्छौँ। त्यो हुँदाखेरि चाहिँ हामी ब्रोडली चाहिँ राष्ट्र ब्याङ्कमा गएर एकाउन्ट फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयरको हिसाबले मात्रै होइन कि सुपरभाइजरको हिसाबले पनि के के कुराहरू इम्पोर्टेन्ट हुन सक्छन् त। प्रिपेयरको हिसाबले हामी माथि एक्जाम्पलहरू गर्छौँ होइन, हामीलाई राष्ट्र ब्याङ्कमा एडजस्टमेन्ट गर्नु पऱ्यो, त्यो कुराहरूको क्यालकुलेसन गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुराहरू हामीले प्रिपेयरको एङ्गलबाट हेर्छौँ भने सुपरभाइजरको एङ्गलबाट चाहिँ हामी अब भोलि सुपरभिजनमा जानु पऱ्यो भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको सुपरभिजन जाँदाखेरि हरेक स्ट्यान्डर्डबाट राष्ट्र ब्याङ्कको एङ्गलबाट फोकस गर्नुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू, कहाँ कहाँ के के बिग्रेको हुनसक्छ, बिगारेको हुनसक्छ भन्ने कुराहरू हो। त्यो एङ्गलबाट पनि हरेक स्ट्यान्डर्डमा चाहिँ एप्लिकेबल हुने हदसम्म है। जस्तो एनएफआरएस 17 को कुरा गऱ्यौँ भने हामी स्ट्यान्डर्ड थोरै एक दिनमा कभर चाहिँ गर्छौँ, इन्सुरेन्स कन्ट्र्याक्ट हो। अब राष्ट्र ब्याङ्कको स्कोपमा चाहिँ इन्सुरेन्स नपर्ने भएको हुनाले त्यताबाट क्वेसन आउने चान्स पनि कम हुनसक्छ। अनि त्यसपछि सुपरभिजनमै जाँदाखेरि अथवा आफैले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि पनि त्यो इन्सुरेन्सको एप्लिकेबल हुँदैन। हो, त्यस्तो कुराहरूमा चाहिँ हामी एनआरबी पर्सपेक्टिभ हेर्दैनौँ, होइन भने मिल्ने जति लगभग सबै स्ट्यान्डर्डमा हामीले एनआरबी पर्सपेक्टिभ पनि हेर्छौँ। अनि हरेक सेसनको एन्डमा चाहिँ summary of power point presentation पनि गर्छौँ है, भनेको हामीले यसमा के के मेजर कुराहरू कभर गऱ्यौँ भनेर। अब अघि पनि अडिटिङमा सन्दीप सरले भन्नुभयो जस्तै यतिले मात्रै कभर गरेर मात्रै चाहिँ पुग्दैन, किनभने स्ट्यान्डर्ड हामीसँग अत्यन्त धेरै छन्। हरेक स्ट्यान्डर्डमा हरेक प्याराग्राफबाट क्वेसन सोध्न मिल्छ है। हामीले फाइनल लेभलमा पनि त्यो अलिकति फेस गरिसकेका हुन सक्छौँ। यहाँ प्र्याक्टिकल होस् अथवा थ्योरिटिकल, जहाँबाट जस्तो क्वेसन पनि सोध्न मिल्छ। मेरो काम भनेको यहाँहरूलाई अलिकति घचघच्याउने, अलिकति फेसिलिटेट गर्ने, त्यो चाहिँ मेरो मेजर रेस्पोन्सिबिलिटी हुन्छ। अनि त्यसपछि एडिसनल कुराहरूलाई मैले यहाँहरूलाई जस्तो यो स्ट्यान्डर्डमा गएर एकचोटि हेर्नुहोस् है, होइन योभन्दा डिटेल हामी कुरा गर्दैनौँ, यसमा अझ धेरै डिटेल कुराहरू छ। जस्तो मैले एनएफआरएस 15 रेभेन्यूको स्ट्यान्डर्ड कुरा गर्दाखेरि यहाँ केही लिमिटेड कुराहरू गर्छु होला, अनि त्यसपछि ल हेर्नुहोस् है यसमा अब एजेन्सीको रेभेन्यू कसरी बुक गर्ने भन्ने कुराहरू अलि डिटेलमा हजुरहरूले एकचोटि स्ट्यान्डर्डमा हेर्नु होला भनेर त्यो किसिमले पनि रिफर गर्ने कुराहरू पनि गर्छौँ। किनभने सबै स्ट्यान्डर्डहरू हामी 40-50 घन्टा अथवा 50वटा जति सेसनमा सबै कभर गर्छौँ भनेर त भ्याउँदा पनि भ्याउँदैनौँ है। अनि अघिल्लोचोटिको फिडब्याक पनि पोजिटिभ पनि छ। एक दुईजना साथीहरू चाहिँ हामीसँग अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा के हुन्छ कसो हुन्छ भनेर अहिले पनि क्वेरीहरू राखिराख्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ पढिरहनु भएको छ अगाडिदेखि नै भनेर यहाँहरू पनि अलर्ट हुनु पर्यो होइन, कम्पिटेटिभ एक्जाम हो। क्वेसन कस्तो हुन्छ एउटा स्याम्पल हेरौँ। 5 मार्क्सको क्वेसनमा कस्तो क्वेसन आउँदो रहेछ भन्दाखेरि हेर्नुहोस् त, फाइनेन्सियल एसेटको चाहिँ रिकग्निसन क्राइटेरिया के हो होइन, रिकग्निसन क्राइटेरिया के हो फाइनेन्सियल एसेटको भनेर सोधेको छ है। अर्को चाहिँ प्रिन्सिपल, अब यो फाइनेन्सियल एसेटको रिकग्निसन क्राइटेरिया कहाँबाट आयो भन्दाखेरि एनएफआरएस 9बाट। अनि एनएफआरएस 13 अनुसार प्रिन्सिपल मार्केटको फेयर भ्यालु मेजरमेन्ट सम्बन्धमा इक्जाम्पलसहित लेख्नुपर्छ भनेको छ। यो पनि स्योर सर्ट स्ट्यान्डर्डको हुबहु क्वेसन भन्न मिल्छ। प्रिन्सिपल मार्केट भनेको के हो, फेयर भ्यालु मेजरमेन्टमा प्रिन्सिपल मार्केटको के रोल हुन्छ, त्यसको इक्जाम्पलसहित कन्टेक्स्टसहित लेख्नुपर्ने हुन्छ। अर्को एनएस 6, अब यो क्वेसन पुरानो भयो कि जस्तो पनि लाग्छ, एनएस 16 हुनुपर्ने हो। क्वेसन सेट गर्नेले एनएस 6 गरिदिएछ, केही छैन। हामीलाई प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा रिभ्यालुएसन गर्दाखेरि इन्क्रिज भयो भने के गर्ने, डिक्रिज भयो भने के गर्ने, यो भनेको एनएस 16 को प्र्याक्टिकल एप्लिकेसनको कुराहरू आयो। एनएस 19 को इन्भेस्टमेन्ट प्रपर्टीलाई डिफाइन गर्नुहोस् भनेको छ। यो एकदम स्योर सर्ट क्वेसन भयो डिफाइनवाला। अनि ब्याङ्कले नन ब्याङ्किङ एसेटको रूपमा लिएको एसेटलाई चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी भन्न मिल्छ कि मिल्दैन भनेर सोधेको छ। यसको कुराहरू हामी सेसनमा डिटेलमा गरिहाल्छौँ यस्तो कुराहरू। सँगसँगै मैले एउटा के भन्छु भन्दाखेरि हामीले यो कुराहरू गर्दै गर्दाखेरि रिलेभेन्ट स्ट्यान्डर्डहरू चाहिँ राष्ट्र ब्याङ्क आफैले चाहिँ कसरी एप्लाई गरेको छ, राष्ट्र ब्याङ्कको नोट्स टु एकाउन्ट्समा कसरी देखिन्छ, डिस्क्लोजरमा कसरी देखिन्छ, त्यो कुराहरू पनि हेर्छौँ है। अर्को हेर्नुहोस् त, differentiate between defined benefit plan, defined contribution plan as per NAS 26 भनेर लेखेर चाहिँ एनएस 26 होइन, एनएस 19 हो। अनि एनएस 24 अनुसार रिलेटेड पार्टी डिस्क्लोजर भनेको छ। यो स्योर सर्ट 6वटा जति हामीलाई रिलेटेड पार्टी डिस्क्लोजर 10 मार्क्समा रहेछ, अरू सबै 5 5 5 5 मार्क्समा छन्। अनि त्यसपछि यो हामीलाई एउटा क्यास फ्लो बनाउनुहोस् भनेर एउटा दिएको छ। सिम्पल, खासै त्यस्तो ठुलो क्वेसन छैन, 10 मार्क्समै छ। एडजस्टमेन्टहरू अलिअलि छन्, धेरै छैनन्। अनि अर्को चाहिँ अडिट र एकाउन्टिङ मिक्स भएको चाहिँ गभर्मेन्ट ग्रान्ट भन्ने स्ट्यान्डर्डलाई समातेर अडिट प्लानिङ मेमोरेन्डममा चाहिँ गभर्मेन्ट ग्रान्टको प्रेजेन्टेसन र डिस्क्लोजरलाई इन्कर्पोरेट गर्ने गरी अडिट प्लानिङ मेमोरेन्डम अपडेट गर्नु पर्यो अथवा प्रिपेयर गर्नु पर्यो भन्ने किसिमको छ 15 मार्क्समा। अब यो अडिटको नलेज पनि चाहियो यसमा, अडिट प्लानिङ मेमोरेन्डममा के के राख्नुपर्छ भन्ने कुराहरू पनि चाहियो। अनि एकाउन्टिङको स्पेसिफिक चाहिँ गभर्मेन्ट ग्रान्टको कुरा चाहिँ कसरी इन्कर्पोरेट गर्ने, प्रेजेन्टेसन डिस्क्लोजर, यो कुराहरू पनि यसमा सोधेको छ है।
हाम्रो चाहिँ सेसनमा, सबै सेसनमा हामी पावर पोइन्टमै डिस्कसन गर्छौँ अनि क्वेसनहरू हामी पावर पोइन्टमा राख्छौँ अनि पावर पोइन्टमै सोलुसन पनि हुन्छ, प्लस एक्सेलमा सोलुसन पनि गर्छौँ, एक्सेलको सोलुसन पनि यहाँहरूलाई सेयर गर्छौँ। अनि मेटेरियलहरू त यहाँले ओटिसमा ब्याकअपको रूपमा पाइ नै हाल्नुहुन्छ, एक्सेल सिट पनि पाउनुहुन्छ, पावर पोइन्ट पनि पाउनुहुन्छ है। अनि अलिकति सजिलो चाहिँ हामीले अलिकति फेसिलिटेट गर्न के गरेका छौँ भन्दाखेरि लास्ट टाइमदेखि नै हामीले हाम्रो पर्सनल कन्ट्याक्ट इन्फर्मेसनहरू पनि सेयर गरेका छौँ। यहाँहरूले क्लासको दौरान अथवा क्लास सकिसकेपछि पनि हामीलाई केही कुरा सोध्नु परेको होइन, कन्फ्युजन भयो भने ओटिसबाट रुट नभइकन डाइरेक्टली सोध्न पनि सक्नुहुन्छ। त्यति हामी यहाँहरूलाई सहयोग नै गर्छौँ। अनि अघिल्लोचोटि नगरेको योपालि हामीले गर्नुपर्ने कुरा चाहिँ अलिकति मोडल क्वेसन एक दुईवटा बनाएर त्यसको एन्सर कसरी लेख्ने भन्ने कुराहरू पनि यहाँहरूलाई एउटा एक्जामिनेसन मक एक्जाम जस्तो पनि गराउनुपर्छ होला। ऋषि सरले यसमा अलि बढी कुराहरू गर्नु होला, बिस्तारै मक एक्जाम टाइपको कुराहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ यहाँहरूले इमान्दारीपूर्वक आफ्नै घरमा बसेर लेख्न सक्नुभयो होइन, लेखेर सबमिट गर्न सक्नुभयो। त्यसमा हामी स्याम्पल एन्सरहरू बनाएर कसरी मार्किङ गर्न सकिन्छ भन्ने कुराहरू पनि गर्छौँ। एकाउन्टिङको थप कुराहरू हामी सेसन सुरु हुँदाखेरि पनि गर्दै गरौँला। मैले अहिलेलाई सकेँ, केही क्वेरीहरू छ भने यहाँ मेन्सन गर्नु होला है त च्याट बक्समा।
हुन्छ, समयको लागि धेरै धन्यवाद।
हस् ऋषि सर, मैले सकेँ।
सरले भन्नुभएको कुरा जुन मक इक्जामको कुरा छ, हामीले यसलाई यो पटक चाहिँ कसरी प्लान गरिरहेछौँ भने जस्तो अब अडिटको पार्ट जुन 40 मार्क्स सकिए पश्चात अब त्योसँग प्रोभाबल क्वेसन्सहरूको लिस्टहरू स्टुडेन्टहरूलाई दिने, त्यसपछि त्यहाँबाट हामीले इक्जामहरू इमेलमा त्यसको भनौँ न एन्सरिङहरू इमेलमा रिसिभ गर्ने र त्यसमा चाहिँ हामीले एउटा फिडब्याक टाइपको सेसनहरू दिने, इन्डिभिजुअल कपीहरू कलेक्सन हुन्छ, त्यसको आधारमा कलेक्टिभ फिडब्याक चाहिँ दियौँ भने अलिकति स्टुडेन्टहरूलाई अब सेल्फ इभ्यालुएसनको लागि सजिलो होला भन्ने सवालमा चाहिँ हामीले अनलाइन यो मोडालिटी चाहिँ अनलाइन भएको हिसाबले हामीले त्यसरी प्लान गरेका छौँ। र अन्तिममा हामीले कोर्स सकिसके पछाडि एउटा वा दुईवटा मक इक्जामहरू त्यसै गरी इक्जाम पेपर तपाईँहरूलाई दिने र त्यो चाहिँ हाम्रो टिचरको टिमबाट चाहिँ फिडब्याक सेसनहरू तपाईँहरूलाई दिने भन्ने मोडलमा चाहिँ प्लान गरेका छौँ। यसलाई हामीले गर्छौँ है। यो हामीले पनि सोचिरहेको हो, विद्यार्थीहरूबाट पनि फिडब्याक आइराखेको कुरा हो। अनि यहाँ एकजना साथीले सोध्नु भएको छ, असिस्टेन्ट डिरेक्टरमा सिएले मात्रै पाउने हो कि ब्याचलरमा अलिक ढिलो जोइन भए भन्नुभएको छ। यसमा चाहिँ यो पर्टिकुलर आज हामीले जुन डिस्कस गरिरहेछौँ असिस्टेन्ट डिरेक्टर सहायक निर्देशक लेखा लेखा परीक्षण सेवा भन्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो सिए एसिसिएले मात्रै, सिपिए पनि छ, त्यसले चाहिँ इक्जाम दिन मिल्ने भन्ने हो, ब्याचलर गरेकोले चाहिँ होइन है। लेखा र लेखा परीक्षण, सहायक निर्देशक लेखा र लेखा परीक्षण पद भन्ने हुन्छ कि यो। र फेरि राष्ट्र ब्याङ्कमा अर्को के छ भने सहायक निर्देशक प्रशासन भन्ने पनि छ, त्यो चाहिँ ब्याचलर मास्टर्स गरेकोले चाहिँ दिन मिल्छ। त्यसमा चाहिँ हामीले ब्याचलर्स मास्टर्सहरू गरेको छ भने सिएले पनि दिन मिल्ने भयो है। तर यो चाहिँ पर्टिकुलरली सिए एसिसिएको लागि खुल्ने भ्याकेन्सी हो कि, त्यसको लागि हामीले डिस्कस गरिरहेछौँ। ल, अरू केही क्वेरिजहरू छ भने राखिदिनु होला है, म तपाईँहरूको क्वेरिजहरूलाई पनि एड्रेस गर्दै जान्छु। र अब म ढिला नगरिकन हाम्रो महेश सरलाई मैले प्रोग्राममा स्वागत गर्न चाहेँ। क्षितिज सरलाई एकदमै धेरै धन्यवाद, धेरै राम्रो इन्साइटहरू दिनुभयो स्टुडेन्टहरूको लागि। अब महेश सरले विशेष गरी लसँग रिलेटेड सेसन्सहरू महेश सरले डेलिभर गर्नुहुन्छ र महेश सरले पनि जुन लास्ट टाइमको एक्सपिरियन्स विद्यार्थीहरूको फिडब्याकको आधारमा तपाईँहरूलाई केही कुराहरू केही विचारहरू राखिदिनुको लागि मैले अनुरोध गरेँ। महेश सर नमस्कार है सर, नमस्कार।
नमस्कार ऋषि सर, नमस्कार सञ्जीव सर, क्षितिज सर, सबैजना नमस्कार। सबैजना मोडरेटर साथीहरूलाई पनि नमस्कार अनि सबै जो पार्टिसिपेन्ट हुनुहुन्छ सबैलाई welcome. अब दुईजना अगाडिका जुन हाम्रो सरहरू हुनुहुन्छ एकदम उहाँहरूले सबै तपाईँहरूसँग कुराकानी गरिसक्नु भएको छ होइन। अब स्पेसिफिक सब्जेक्ट रिलेटेड कुराकानी गर्नु भन्दा पहिला थोरै एक दुईवटा कुराहरू चाहिँ तपाईँलाई यहाँ मैले भर्खर क्वेसनको रूपमा पनि देखेको छु होइन, त्यसलाई पनि सल्भ हुने गरी एक दुईवटा म पहिला जेनरल कुरा तपाईँहरूसँग गर्छु, त्यसपछि अनि सब्जेक्ट रिलेटेड रहेर के कस्तो पहिलाको एक्सपिरियन्स रह्यो र अब के कस्तो गरिन्छ भन्ने कुरा पनि तपाईँलाई म सेयर गरौँला। स्क्रिन सेयर गर्ने अप्सन छ सर मसँग? छ है?
छ छ सर, छ।
ओके।
यो हामीहरूको जुन ओटिस मार्फत जुन हाम्रो क्लासेसहरू सञ्चालन हुन्छ त्यो स्पेसिफिकल्ली अघि ऋषि सरले भन्नुभएको जस्तै यो चाहिँ assistant director accounts and audit CA र सिपिएको लागि मात्रै, एसिसिएको लागि मात्रै रहेको छ। जसमा चाहिँ के भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ, CA, ACCA, CPA recognise national international institute भनेपछि आइसिएआईको पनि भयो, आइक्यानको पनि भयो, एसिसिए पनि भयो, सिपिए पनि भयो। अब यहाँनिर मेम्बरसिप चाहिन्छ कि चाहिँदैन भन्ने कुरा गर्नुभएको छ। अब आइसिएआईको सिए भनेपछि मेम्बरसिप आवश्यक हुन्छ जस्तो मलाई लागेन होइन, सिए भएपछि सकियो। अब यसमा तपाईँको चाहिँ पहिला रिटर्न एक्जाम तपाईँले चाहिँ पास गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि इन्टरभ्यू पनि तपाईँले चाहिँ फेस गर्नुपर्ने हुन्छ। दुई फेजमा तपाईँले चाहिँ सेलेक्सन प्रोसेस देख्नुहुन्छ। अब यसको जुन तपाईँको तिनवटा पेपरमा फर्स्ट पेपरको एकाउन्टिङ स्ट्यान्डर्ड र अडिटिङको सरहरूले कुराकानी गरिसक्नुभयो। मेरो पेपरमा स्पेसली सेकेन्ड पेपर जुन ब्याङ्किङ लज भनेर देखिरहनु भएको छ तपाईँले, यसको बारेमा थोरै मेरो पार्टबाट तपाईँहरूले इनपुट पाउनुहुन्छ भने तेस्रो पेपर ब्याङ्किङ फाइनेन्सको लागि, त्यसको लागि अरू हाम्रो चाहिँ जो एक्सपर्ट सरहरू हुनुहुन्छ उहाँहरू अवश्य पनि आउनुहुन्छ है। अब मेरो पार्टको कुराकानी गर्नुपर्दाखेरि ब्याङ्किङ लजमा हामीले हेर्ने हो भने टोटल 100 मार्क्सकै तपाईँको चाहिँ ल कभरेज हुन्छ। यसमा कुनै तपाईँको चाहिँ सेग्रिगेसन भन्दा पनि यसले एक्ट वाइज सेग्रिगेसन नगरेर एउटा क्लस्टर बनाएर सेग्रिगेसन गरेको देखिन्छ तपाईँले हेर्नुभयो भने। जस्तो ब्याङ्किङ लजमा जुन मैले साइडमा तपाईँले डी नम्बरको तपाईँको कोलममा हेर्नुभयो भने ए भनेर जुन लेखेको छु त्यो चारवटा एक्ट देखिरहनु भएको छ, राष्ट्र ब्याङ्क, बाफिया, तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली र ब्याङ्किङ अफेन्सवाला। यो चारवटालाई तपाईँले 40 मार्क्समा कभरेज गर्नुपर्ने हुन्छ र तपाईँ रेगुलेटरको रूपमा रेगुलेटरको ठाउँमा गएर तपाईँ चाहिँ एसिस्टेन्ट डाइरेक्टरको पोस्टमा जाँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले त्यो संस्थाको बारेमा पनि जान्नुपर्ने हुन्छ र तपाईँले रेगुलेसन गर्ने जो ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, A class, B class, C class, D क्लासहरू यिनीहरू जुन छन् यिनीहरूलाई तपाईँले चाहिँ रेगुलेसन गर्दाखेरि कस्तो कस्तो कानुन यिनीहरूले पालना गर्नुपर्छ भन्ने कुरा तपाईँले पनि त हेर्नु पर्यो। As a regulator supervision, inspection, monitoring गर्नु पर्यो। त्यही भएर तपाईँलाई मेन फोकस चाहिँ तपाईँलाई यतातिर लगाइएको देखिन्छ। तर अब भएभरको कानुनलाई ल्याएर तपाईँको चाहिँ सिलेबसमा थप्दाखेरि प्रब्लम के भइदियो भने हेर्दाखेरि धेरै च्याप्टर कम भए पनि, चारवटा मात्रै भए पनि वेटेज चाहिँ यसको 40 मार्क्स राखिन्छ भने तपाईँको सीमा हेर्नुभयो भने तपाईँको चाहिँ धन्नै धन्नै तपाईँले 15वटा ऐन देख्नुभयो होइन सी क्याटेगोरीको, र यो 15वटा ऐनको तपाईँलाई जम्मा 30 मार्क्सको कभरेजमा क्वेसन सोधिन्छ। त्यसपछि तपाईँको चाहिँ राष्ट्र ब्याङ्क भन्नासाथ तपाईँले चाहिँ ब्याङ्किङ सर्कुलरहरू, डिरेक्टिभहरू पक्कै पनि त्यो अटोमेटिक एट्याच भएर आउँछ भन्ने तपाईँलाई पक्कै पनि थाहा भएकै कुरा हो होइन। त्यही भएर त्यो राष्ट्र ब्याङ्कका डिरेक्टिभ सर्कुलरहरू जुन हुन्छ तिनीहरू कभर गर्नु पर्यो तपाईँले बी क्याटेगोरीमा। त्यस्तै तपाईँको not only bank तथा वित्तीय संस्था, फरेन करेन्सी सम्बन्धी जुन तपाईँको चाहिँ फरेन एक्सचेन्ज ट्रान्जेक्सन सम्बन्धी विभिन्न सर्कुलरहरू र तिनीहरूको कलेक्सन गरेका जुन डिरेक्टिभहरू हुन्छ ती सबै पनि तपाईँले कभर गर्नु पर्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो पेमेन्ट सर्भिस गेटवेहरू जुन हुन्छन् तपाईँहरूको जस्तो ई सेवा, खल्ती वालेट, यिनीहरूको बारेमा पनि विभिन्न डिरेक्टिभ सर्कुलरहरू निकालिएको हुन्छ, त्यो सम्बन्धी पनि तपाईँले जान्नुपर्ने हुन्छ। हेर्दाखेरि तपाईँको चाहिँ भन्दा भयङ्कर सिलेबस देखिन्छ, 100 मार्क्स भन्दा पनि यो त 500 मार्क्सको सिलेबस पनि बनाउन सकिने देखिन्छ। अझ चार्टर्ड एकाउन्टेन्टमा तपाईँ चार्टर्ड एकाउन्टेन्सीमा तपाईँले मेम्बरसिपको लागि तयारी गर्नुभएको छ भने, नेपालको मेम्बरसिपको लागि तयारी गर्नुभएको छ या तपाईँ आइक्यानकै चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ भने त सायद तपाईँहरूले नाम सुन्नासाथ भोल्युम थाहा पाइसक्नुभयो, आफै गेस गर्न सक्नुहुन्छ कति प्रोभिजन छन् यसमा, कति रुल छन्, कति रेगुलेसन छन् भन्ने कुरा आफैले तपाईँले चाहिँ सायद आकलन गर्न सकिहाल्नुहुन्छ होइन। जस्तो राष्ट्र ब्याङ्क ऐनमा हेर्नुभयो भने 100वटा सेक्सन, बाफेमा हेर्नुभयो भने त्यस्तै 120-30वटा सेक्सन होइन। त्यस्तै तपाईँको ब्याङ्किङ कफसुरमा हेर्नुभयो भने 25-30वटा सेक्सन, सेक्सनहरू जोड्दै जाने हो भने त यहाँ धन्य धन्य 1000 पुगिदिन्छ होइन, 1000वटा सेक्सन कभर गर्नुपर्ने। अझ तपाईँलाई एउटा ठुलो हर्डल भनेको यहाँ आयकर ऐन र मूल्य अभिवृद्धि कर ऐन हेर्नुहोस् त कत्रो ठुलो पार्ट छ, तर यहाँ चाहिँ ब्याङ्किङ कानुन भनेर यसलाई एक्स्ट्रामा राखेर सीमा राखेर सबैसँग मिसाएर 30 मार्क्सभन्दा बढी आउँदैन है भनेर सिलेबस एलोकेट गरेको देखिन्छ। भनेको मतलब ओभरअलमा तपाईँले सिए एक्जामिनेसन दिने क्रममा पढ्नुभएका एक्टहरूको साथसाथमा एडिसनल तपाईँको केही कुराहरू पनि हामीले यसमा कभर गर्नुपर्ने हुन्छ। र अब 100 मार्क्सको कभरेज छ, प्लस तपाईँको चाहिँ हामीले सिए फाइनलको एक्जाम दिए जस्तो हरेक प्रोभिजन पुरै रट्दै, हरेक प्रोभिजन तपाईँको चाहिँ छलफल गर्दै, एन्सर लेख्दै गर्ने भन्दा पनि कम समयमा धेरै एक्ट कभर गर्नुपर्ने हुन्छ। त्यही भएर हामीहरू क्लासको मोडालिटीमा हामीहरू तपाईँलाई सफ्ट कपीमा, स्पेसल्ली लको मोडालिटीमा तपाईँले सफ्ट कपीमा तपाईँले चाहिँ जुन स्टडी मेटेरियल हुन्छ त्यो तपाईँले पाउनुहुन्छ। त्यो तपाईँलाई अब पहिल्यै प्री नै तपाईँलाई चाहिँ प्रोभाइड गरिन्छ। त्यो सफ्ट कपी अनुसार तपाईँले चाहिँ अब हामीले कभर गर्नुपर्ने एक्टलाई तपाईँले पहिला नै थोरै आफ्नो तर्फबाट थोरै आफ्नो माइन्ड मेकअप गरेर त्यसपछि तपाईँले चाहिँ क्लासमा प्रेजेन्ट हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन, स्पेसली मेरो एक्सपेक्टेसन हो। होइन सबै प्रोभिजन वान बाई वान 1देखि 100सम्मै दफा दफा उपदफा उपदफा भन्नुभयो भने चाहिँ सायद समयभित्र हामीले सकाउन सक्दैनौँ है। एउटा एस्टिमेटेड तपाईँको चाहिँ लेक्चर our मैले हिसाब गर्दाखेरि पास्ट ट्रेन्ड अनुसार नै मैले हेर्दाखेरि 70देखि 80 आवर्समा हामीले यो कभर गर्नुपर्ने हुन्छ। अब कुनै कुनै एक्टहरू छोटो छ, कुनै कुनै एक्टहरू एक्जाममा त्यति धेरै रिलिभेन्ट हुँदैन भन्ने हो भने त्यसलाई चाहिँ हामी थोरै क्लासमा कभर गर्छौँ। जुन एक्टमा धेरै तपाईँले चाहिँ डिस्कसन गर्नुपर्ने र एक एक्जाममा तपाईँको मोर रिलिभेन्ट पार्टहरू जस्तो स्पेसली यो एवाला पार्टमा चाहिँ हामीले अलिक बढी टाइम लगाएर कभर गर्नुपर्ने हुन्छ। अब हामीले यसपालिको क्लास सञ्चालन गर्दै गर्दाखेरि प्रिभियस क्लासको एक्सपिरियन्स अनुसार क्षितिज सरले भन्नुभएको जस्तै तपाईँको चाहिँ फिडब्याक हाम्रो जुन इन्डिभिजुअल फिडब्याकको आधारमा पनि प्लस स्टुडेन्टहरूले हामीसँग गर्नुभएको कुराकानीको आधारले गर्दा पनि हामीले जुन यो विभिन्न तपाईँको चाहिँ तिनवटा पेपरको जुन तपाईँहरूलाई हामीले क्लासेस लिइरहेका छौँ, सायद एकदमै उहाँहरूले एकदमै इफेक्टिभ मान्नुभएको छ र त्यसको लागि एक त ओटिसलाई पनि thank you भन्नुपर्छ होइन प्लेटफर्मको लागि। र उहाँहरूले इफेक्टिभ मान्नु भएसँगै अब तपाईँहरूलाई पनि यो क्लास इफेक्टिभ हुन्छ होला। ऋषि सरले भन्नुभयो जस्तो अब यो रामबाण होइन होइन, यो क्लास लिएपछि तपाईँ 100% पास हुनुहुन्छ भनेर ग्यारेन्टी दिने कुरा त आउँदैन होइन। जे होस् यसले तपाईँलाई वे आउट दिन्छ, बाटो दिन्छ कि के पढ्नु पर्दो रहेछ र के के कभर गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले यसबाट बाटो चाहिँ तपाईँले पाउनुहुन्छ है। त्यतिको लागि हामीले वे दिनको लागि हो यो क्लासेसहरूमा तपाईँलाई चाहिँ हामीले एटेन्ड गराउने। I hope तपाईँलाई चाहिँ क्लासेसहरू इफेक्टिभ हुन्छ होला। अब इन्डिभिजुअल तपाईँको कानुनमा गएर प्रोभिजनमा गएर यसमा के छ त्यसमा के छ भन्ने व्यवस्थाका तपाईँको दफाका कुराहरू त हामी क्लासमा आएर गरिहाल्छौँ। अब ल सम्बन्धी पाटो, ब्याङ्किङ ल सम्बन्धी मेरो पाटोमा मैले तपाईँलाई बेसिक कुरामा भन्नुपर्दा यति नै कुराहरू राख्न चाहेँ। अब कुनै त्यो ल सम्बन्धी क्वेरी आएको छ भने मैले हेर्छु, मैले त्यस्तो ल सम्बन्धी कुनै क्वेरी देखिनँ, त्यसैले ऋषि सरलाई नै फेरि ब्याक टु ऋषि सर, तपाईँलाई नै मैले चाहिँ स्पिकरको रूपमा फेरि तपाईँलाई चाहिँ मोडल क्वेसन छ जीवन सर। मोडल क्वेसन तपाईँलाई मैले देखाए पनि नदेखाए पनि तपाईँलाई एउटा कुरा चाहिँ जीवन सर के मैले भन्न सक्छु भने स्याम्पल क्वेसन म तपाईँलाई सेयर गरौँला। तपाईँले जुन यहाँ देखिरहनु भएको छ नि 15वटा यो पार्ट सीको अनि 3टा यो अनि 4वटा गरेर देखिरहनु भएको छ नि, प्रायःजसो हरेक ठाउँबाट हरेकचोटि क्वेसन आएको देखिन्छ है। म तपाईँलाई स्याम्पल पनि सेयर गरौँला, हेर्नुहोस् है त। स्याम्पल छ, त्यस्तो प्रब्लम स्याम्पल नभएको होइन। एकैछिन है त, म स्याम्पल तपाईँलाई चाहिँ सेयर गर्छु। ल हेरौँ है त, एउटा स्याम्पल क्वेसनको रूपमा तपाईँलाई मैले सेयर गर्ने क्रममा यो एउटा क्वेसन तपाईँलाई सेयर गर्दैछु, हेर्न सक्नुहुन्छ। एउटा क्वेसन छ तपाईँको चाहिँ वित्तीय कानुन सम्बन्धी सेकेन्ड पेपरको तपाईँको चाहिँ क्वेसन 40 मार्क्सको एउटा सुरुको पार्ट, त्यसपछि तपाईँको 60 मार्क्सको बाँकी पार्ट, टोटल 100 मार्क्सको क्वेसन तपाईँले देख्न सक्नुहुन्छ। जस्तो हेर्नुभयो भने तपाईँले पहिलो पार्टमा डेप्ट रिकभरी सम्बन्धी ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐनबाट क्वेसन छ, त्यस्तै राष्ट्र ब्याङ्कको अडिट कमिटीको क्वेसन, त्यस्तै तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा अडिटर को को अपोइन्ट हुन पाउँदैन बाफियाको प्रोभिजन सोधियो, त्यस्तै राष्ट्र ब्याङ्कको डाइरेक्टरहरू तपाईँको चाहिँ कतिखेर रिमुभ हुन्छ भनेर राष्ट्र ब्याङ्कको दफा सोधियो, त्यस्तै बोनस सेयरसँग रिलेटेड रहेर ब्याङ्क तथा वित्तीय संस्थाको सेयर एलटमेन्ट सम्बन्धी सेक्सन नम्बर 9, 10, 11, 12बाट क्वेसन सोधियो। त्यस्तै तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँको चाहिँ लेटर अफ इन्टेन्ट इस्यु गर्दाखेरि तपाईँको चाहिँ मर्जर एक्विजिसनमा जुन तपाईँको एलओआईहरू हुन्छ तिनीहरू सम्बन्धी तपाईँको चाहिँ ग्रुपको लागि तपाईँको चाहिँ ग्रुपिजम गर्नलाई प्रमोट गर्नको लागि के के व्यवस्था हुन्छ भनेर तपाईँको बाफियाको मर्जर एक्विजिसन सम्बन्धी व्यवस्था सोधियो। हेर्नुहोस् त, कुनै कुरा पनि तपाईँको छुटेको देखिँदैन। त्यस्तै तपाईँको राष्ट्र ब्याङ्कको विनियमावलीसम्म रहेर हामीले राष्ट्र ब्याङ्कको रिटायरमेन्टको लागि प्रोभिजन के छ, त्यस्तै तपाईँको एबिसी क्लासको तपाईँको चाहिँ नन पर्फर्मिङ लोनको रेसियोहरू के हुन्छ, कस्ता हुन्छन्, यो डाइरेक्टिभबाट क्वेसन आयो। नन पर्फर्मिङ लोनको तपाईँले जुन प्रोभिजनहरू देखिरहनु भएको छ, अब त सायद इसिएलको क्वेसन पनि आउनुपर्ने देखिन्छ होइन। राष्ट्र ब्याङ्कको कर्मचारी सेवा विनियमावलीबाट आएको क्वेसन होइन, त्यस्तै तपाईँको चाहिँ फरेन एक्सचेन्ज रेगुलेसन एक्ट, त्यस्तै foreign investment and technology transfer एक्टको question, त्यस्तै तपाईँको चाहिँ आरटिआईको क्वेसन, इन्सल्भेन्सीको क्वेसन, तपाईँको कम्पनीज एक्टको तपाईँको चाहिँ कम्पनी दर्ता नहुने क्वेसन, त्यस्तै प्राइभेटलाई पब्लिकमा कन्भर्ट गर्ने सर्कमस्टेन्सेसहरूको क्वेसन, त्यस्तै तपाईँको सेक्योर ट्रान्ज्याक्सन एक्टमा रहेका क्वेसन्सहरू। तपाईँले यसरी ओभरअलमा क्वेसन हेर्नुभयो भने 5 मार्क्स र 10 मार्क्सको गरेर क्वेसन मिक्स गरेर आएको देख्नुहुन्छ र टोटलमा तपाईँको चाहिँ ओभरअलमा हेर्दाखेरि क्वेसनहरूले प्रायःजसो हरेक एक्टमा चाहिँ टच गरेको देखिन्छ हैन। हरेक तपाईँको पार्टहरूमा कतै न कतैबाट कहीँ न कहीँबाट टच गरेको जस्तो देखिन्छ है। जस्तो 5 मार्क्सको एउटा ठ्याक्क डाइरेक्ट एउटा क्वेसन बनाउने हो कि 5 मार्क्सको क्वेसन भन्दा पनि तपाईँको चाहिँ 2 प्लस तपाईँको चाहिँ 6 प्लस 2 गर्ने, अरू अरू एक्टमा पनि छुवाएर क्वेसन बनाउने हो कि, यसो गरेर तपाईँको चाहिँ कभरेज म्याक्सिमम होस् भन्ने तरिकाले क्वेसन बनाएको देखिन्छ। अब एन्सर कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई अब as a regulator, as a तपाईँको चाहिँ सुपरभाइजर काम गर्ने भएको कारणले गर्दा राष्ट्र ब्याङ्कले तपाईँलाई गएर पुरै दफा लाइन बाई लाइन लेख भनेर चाहिँ त्यो तरिकाबाट तपाईँको चाहिँ तपाईँबाट एक्सपेक्टेसन चाहिँ हुँदैन, तर तपाईँले त्यो ऐनको त्यो दफाको कुरा चाहिँ बुझेको हुनुहुन्छ भन्ने कुरा तपाईँले आफ्नो एन्सरमा एक्सप्रेस गर्न सक्नुहुने त्यो तरिकाले चाहिँ तपाईँको एन्सर एक्सपेक्टेसन गरिन्छ जस्तो मलाई लाग्छ। लभ सरले सोध्नु भएको छ सीको पोर्सन सबै गर्ने कि इम्पोर्टेन्ट ओन्ली भन्नुभएको छ। पहिला प्रिभियस ब्याचको एक्सपिरियन्समा चाहिँ सुरुमा हामीले होइन सबै सकिँदैन, तपाईँको चाहिँ होइन मेजर मेजर मात्रै गरौँ भन्ने कुरा सुरुमा हामीले गरेका थियौँ। तर स्टुडेन्टहरूले जब पढ्दै गयो त्यसपछि थाहा पाउनुभयो ए सिए फाइनलमा पढेको त सबै अब खै के भयो के भयो, एकचोटि फेरि पढ्नै पर्ने रहेछ सर, एकचोटि तपाईँले भनिदिनुहोस् न सर भनेको सुन्दा पनि रमाइलो हुन्छ भन्ने जस्तो कुरा गर्न थाल्नुभयो। र प्रिभियस ब्याचेसहरूमा हामीले सीको पोर्सन पनि सबै कभर गरेका छौँ। अब अलिकति तपाईँको चाहिँ टाइम फ्रेममा हामी अलिकति तपाईँको चाहिँ तलमाथि हुन सक्ला, तर हामीले एबिसी सबै पार्ट चाहिँ योभन्दा प्रिभियस ब्याचेसहरूमा पनि कम्प्लिट नै गरेका छौँ। सायद तपाईँहरूमध्ये कतिजनाले त सायद मलाई पहिले पनि चिन्नुहुन्छ होला, कतिजनाले सायद पहिले पनि मेरो क्लास लिनु पनि भयो होला, सिएमा पनि अथवा कुनै अथवा मेम्बरसिपमा पनि। त्यो भएर मैले पढाउने एप्रोच, मैले तपाईँसँग कुराकानी गर्ने एप्रोचमा तपाईँ फेमिलियर हुनुहुन्छ भने तपाईँलाई थाहा भइहाल्छ हामी कसरी अगाडि बढ्छौँ भनेर। बाँकी जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि तपाईँले टेन्सन चाहिँ के लिनु परेन, तपाईँलाई बाटो देखाउने काम कम्प्लिटली हामी छौँ। सञ्जीव सर, क्षितिज सर, म, ध्रुव सर, हामीहरू छौँ। बाटो देखाउने काम तपाईँलाई कुनै पनि पार्ट, कुनै पनि कसर नछोडी भन्छ नि होइन, कुनै पनि पार्ट नछोडी तपाईँलाई हामी बाटो देखाउँछौँ। अब हिँड्ने काम चाहिँ तपाईँहरूको हुन्छ होइन ऋषि सर? मैले यति भनेर आफ्नो कुरालाई चाहिँ टुङ्ग्याएँ।
हस्, हुन्छ महेश सर, धन्यवाद हजुरलाई।
हस् हस् हस्, thank you.
साथीहरूका केही क्वेसन्सहरू, क्वेरिजहरू केही छन् भने राख्न सक्नुहुन्छ। यहाँ म एकपटक क्वेसन्स राख्न सक्नुहुन्छ है च्याट बक्समा, म तपाईँहरूको क्वेसन्सलाई लिन्छु केही छ भने। What happens if you purchase the class but the vacancy doesn't open भन्नुभएको छ। अब लास्ट टाइम त्यही नै भयो, हामीले क्लास गऱ्यौँ, हामीले क्लास कम्प्लिट पनि गऱ्यौँ, तर भ्याकेन्सी आएन। तर यो पटक त्यस्तो हुँदैन भन्ने नै छ अहिलेसम्मको। तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ किन हामीले भनेकोलाई ब्लाइन्डली विश्वास गर्नुपर्छ भन्ने छैन, किन हामी त फेरि क्लास प्रोभाइडर हो, तपाईँहरूको अहिले नखोले अर्को वर्ष खुल्छ भन्ने हिसाबले स्टुडेन्टहरू प्रिपेरेसन चाहिँ गरिराख्नु भएको हुन्छ। पढेको कुरा खेर जाने भन्ने भएन, रिसोर्सेसहरू तपाईँहरूले कम्पाइल गर्नुभएको हुन्छ। त्यो कारणले हामीले तपाईँहरूलाई एकपटक टाइम दिएर कोर्स सकाइसके पछाडि तपाईँहरूसँगलाई हामीले लिएको जिम्मेवारी चाहिँ पुरा गरेको भन्ने चाहिँ हामीले ठान्छौँ है। त्यसमा चाहिँ मैले त्यसरी एन्सर गरेँ। अब इक्जाम जुन भ्याकेन्सी नै खुलेन भने भन्ने कुरामा त मैले खुल्छ त्यो कारणले लिनुहोस् भनेर भनेकै छैन होइन, भने हुँदैनौँ हामीले। एकदम पोसिबिलिटी चाहिँ खुल्ने यो पटक र विगतका वर्षहरूमा दुई तिनजना तिन चारजनाको सङ्ख्यामा खुल्थ्यो भने यो पटक 10जनाभन्दा माथिको सङ्ख्यामा खुल्छ भन्ने चाहिँ भएको भएर हामीले अलिकति तपाईँहरूलाई फेरि अर्को कुरा के छ भने अब सेल्फ स्टडी गर्ने त छँदैछ, हिजोको दिनमा पनि थियो, तर लास्ट टाइमदेखि हामीले तपाईँहरूलाई यसरी फेसिलिट गर्ने गरी नेपालमा फर्स्टै हो यो खालको क्लास, यो खालको क्लास चाहिँ हामीले कन्डक्ट गरिरहेछौँ। किनभने अब हामी पनि त्यही फ्याटर्निटीमा छौँ, म पनि चार्टर एकाउन्टेन्टै हो र धेरैजना साथीहरूले तपाईँहरूले यो गर्नुभयो भने यो धेरै रिक्वायर्ड छ हाम्रो कम्युनिटीमा भन्ने भएको भएर हामीले यो क्लास चाहिँ कन्डक्ट गरे हो। एउटा बिजनेस पनि हो, साथसाथै कम्युनिटीको लागि एउटा हेल्प पनि हो। त्यसलाई त्यसरी चाहिँ लिइदिनु होला भन्ने चाहिँ मैले यहाँलाई अनुरोध गर्न चाहन्छु है। त्यसै गरी इक्जाम कहिले होला भन्नुभएको छ, कार्तिकको यस्तो छ, तपाईँहरूको भ्याकेन्सी निस्किने बेलामा असिस्टेन्ट लेभलको सँगै भ्याकेन्सी निस्किने हो। असिस्टेन्ट लेभलको लागि जुन अघि मैले भने प्री क्वालिफिकेसन इक्जाम पूर्वयोग्यता परीक्षा चाहिँ कार्तिकको 15 गते तोकिएको छ भने कार्तिकको 15 गते त्यो प्री क्वालिफिकेसन इक्जाम हुन्छ। अब त्यसको 10-15 दिनमा रिजल्ट होला, त्यो एज्युम गर्न सकिन्छ। त्यो भनेको मङ्सिरको फर्स्ट विक अथवा कार्तिकको लास्ट विक, त्यसमा चाहिँ तपाईँहरूको भ्याकेन्सी खुल्छ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। इफ कुनै दिन क्लास मिस भयो भने कसरी कभर गर्न सकिन्छ भन्नुभएको छ। यसको चाहिँ जस्तो हामीले क्लासको ब्याकअप चाहिँ हामीले रेकर्ड गरिराखेका हुन्छौँ, ब्याकअप चाहिँ तपाईँहरूलाई ओटिसको मोबाइल एप्लिकेसन मार्फत चाहिँ जस्तै तपाईँहरू ट्राभलको बेलामा यताउता हिँड्दाखेरि पनि एप्लिकेसन खोलेर त्यो ब्याकअप चाहिँ तपाईँहरूले एक्सेस गर्न मिल्ने गरी तपाईँहरूलाई दिइराखेका हुन्छौँ हामीले, त्यसबाट चाहिँ तपाईँहरूले कभर गर्न सक्नुहुन्छ है। टोटल कोर्सलाई हामीले 3 देखि 4 महिनाको बिचमा तपाईँहरूको इक्जाम अगाडि पनि सकाउनु पर्ने हुन्छ। अब सुरुमा हामी अब दिनको एउटा क्लास एउटा लेक्चरबाट स्टार्ट गर्छौँ, त्यसपछि दुईवटा लेक्चर। अब तपाईँहरूको एकदमै इक्जाम नै आइहाल्यो भन्ने एकदम इन्स्ट्यान्टली हुने भयो भने हामीले तिनवटा पनि पिरियड राखेर डिफ्रेन्ट डिफ्रेन्ट टिचरहरूको तिनवटा पिरियड राखेर बिहानमा बेलुकामा जुन अफ आवरमा त्यसरी चाहिँ हामीले कोर्स कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामीलाई कति टाइम हामीले प्ले गर्न सक्छौँ भन्ने कुरा हो, तर हामीले टेन्टेटिभली चाहिँ 3.5 to 4 month त्यो चाहिँ टाइम ड्युरेसन चाहिँ तपाईँहरूलाई लाग्छ। एसिसिएको रिटर्नमा नाम निस्किने अनि इन्टरभ्यूमा चाहिँ नेपालको मेम्बरसिप नभएको आधारमा पोस्टिङ नहुने रिस्क हुन्छ कि हुँदैन भन्नुभएको छ। I think त्यस्तो हुँदैन, त्यो हुनु नै भएन है। राष्ट्र ब्याङ्क जस्तो निकायमा अब त्यो चाहिँ हुँदैन। रेकर्डेड क्लास चाहिँ लाइभ क्लास कम्प्लिट हुनासाथ नै अपलोड यस्तो छ, अपलोड यहाँबाट अपलोड भएको हुन्छ, तर स्ट्रिमिङ हुन तपाईँहरूलाई अलिकति 3-4 घन्टा जस्तो समय लाग्छ, किनभने 1.5 घन्टा 2 घन्टाको क्लास चाहिँ आउनलाई, किन हामीले जुमको रेकर्ड गरेको चिज तपाईँहरूलाई जुमकै सर्भरबाट दिने होइन, हाम्रोमा राखेर दिने भए भएर त्यसलाई अपलोड भएर स्ट्रिमिङ हुनलाई 3-4 घन्टाको टाइम लाग्छ। भनेको तपाईँ आज बेलुका भएको क्लासलाई भोलि बिहान तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। मटेरियल्सहरू चाहिँ हामीले सफ्ट कपी नै अभाइलेबल गर्छौँ। तपाईँहरूको क्वेरिजहरू मलाई लाग्छ लिएँ जस्तो लाग्छ सम्पूर्ण क्वेरिजहरू। यहाँ फीको स्ट्रक्चरको कुरा पनि सोध्नु भएको छ। फी स्ट्रक्चर चाहिँ हामीले त्यहाँ म्यासेजमा ड्रप गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो अनुसार नै हामीले फी स्ट्रक्चर लास्ट इयर पनि त्यही नै थियो, यो पटक पनि हामीले त्यसलाई केही पनि रिभिजन केही पनि गरेका छैनौँ है। पहिला हाम्रो 70 प्लसको सङ्ख्यामा हुनुहुन्थ्यो है विद्यार्थीहरू लास्ट टाइम क्लास लिने चाहिँ। यहाँ एकजना साथीले लेख्नु भएको छ, नाम खुलाउनु भएको छैन, मैले लास्ट टाइम एडमिनतिरको पनि क्लास लिएको थिएँ भन्नुभएको छ। अहिले चाहिँ यो सिएको लिनुपर्ने छ, फीको कुरा भन्नुभएको छ, एकपल्ट कन्ट्याक्ट गर्नु न अफिसमा, तपाईँको त्यो कुरालाई चाहिँ केही कन्सिडरेसन हुनसक्छ। क्लासको लागि डिस्काउन्ट अफर भ्याकेन्सी खुलेपछि राख्न पोसिबल होला, ढुक्क भएर एडमिसन गर्न हुन्थ्यो भन्ने पार्टमा यदि त्यस्तो यस्तो छ भ्याकेन्सी अब खुलेपछि गर्नलाई हामीलाई धेरै लेट पनि हुन सक्छौँ कि त्यो भएर हामीले अलिकति स्टार्ट चाहिँ अर्ली नै गर्नुपर्ने। फेरि तपाईँहरूलाई अब पहिला पढाउँदै जाने अनि फेरि त्यस पछाडि तपाईँहरूलाई एडमिसन लिने भन्ने पनि हुँदैन। त्यो कारणले बरु पार्सियल एडमिसनहरू गर्न सकिन्छ कि त्यो चाहिँ सोच्न सकिन्छ। तपाईँहरूको 10 भ्याकेन्सी खुलेपछि चाहिँ यति पेमेन्ट चाहिँ रिलिज गर्ने भन्ने पार्टमा चाहिँ एउटा केही प्लान गर्न सकिन्छ है। तपाईँको कुरा पनि जायज नै हो। तर अब फी नै नलिकन अहिले स्टार्ट, फेरि स्टार्ट नगरी पनि भएको छैन, फेरि क्लास सकाउनलाई चाहिँ टाइम लाग्छ कि, पछि फेरि धेरै प्रेसर हुन्छ। Validity of course too short भन्नुभएको छ। भ्यालिडिटी त तपाईँहरूलाई इक्जाम अगाडि हामीले यसको लाइफ साइकलै यो इक्जामसम्म तपाईँहरूलाई फेसिलिटेट गर्ने हो नि त। त्यो भएर अब सर्ट नै हो, यो सर्ट टर्म कोर्सै हो, यसलाई त्यसरी बुझिदिनु होला है। स्टडी मटेरियल मात्र किन्न मिल्दैन भन्नुभएको छ। स्टडी मटेरियल भनेको हामीले त्यस्तो सेपरेट बाइन्डिङ गरेर तपाईँहरूलाई फिजिकल हार्ड कपिजहरू बेच्ने गरेका छैनौँ। क्लासकै लिने स्टुडेन्टहरूलाई क्लासकै कम्प्लिमेन्ट्री सफ्ट कपी मटेरियल्सहरू तपाईँहरूको सरहरूले दिनुभएको मटेरियल्सहरू, नोट्सहरू, कम्पाइल डकुमेन्ट्सहरू होइन, त्यस्तो खालको डकुमेन्ट चिजहरू चाहिँ तपाईँहरूलाई हामीले सफ्ट कपीमा चाहिँ सेयर गर्छौँ है। होइन, छठपछि त अब यस्तो छ, अब गाह्रो पर्दैन, हामीले त्यो कुरा प्लान गर्छौँ। तपाईँहरूलाई अफिस our अब भनौँ न, तपाईँहरू एडमिसन गरेर क्लासै लिने हुनु भइसके पछाडि हामीले प्रिफर चाहिँ इभिनिङको टाइम गर्छौँ होइन, आफ्टर अफिस our होइन, भनेको 7 बजे पछाडिलाई हामीले प्लान गरिराखेका छौँ। तर अब कहिलेकाहीँ इक्जाम एकदमै छिटो आइहाल्यो, हामीले कोर्स कभरेज चाहिँ गर्नुपर्ने कन्टेन्टहरू धेरै छ भने त्यो बेलामा चाहिँ हामीले बिहानको टाइममा पनि तपाईँहरूलाई 8 बजीभन्दा अगाडि अथवा 8:30भन्दा अगाडि जुन अफिस टाइमभन्दा अगाडि चाहिँ कभर गर्ने गरी रिसेड्युल चाहिँ गर्न सक्छौँ है। ल, मलाई लाग्छ तपाईँहरूको रिलेभेन्ट क्वेसन्सहरू यहाँ धेरै क्वेसन्सहरू आएको छ, मैले त्यो कभर गरेँ जस्तो लाग्यो है। र इन्स्ट्रक्टरहरूको टिम चाहिँ भनिहाल्यौँ हामीले, महेश सर हामीसँग अघि नै प्रेजेन्ट हुनुहुन्थ्यो, उहाँले लको रिलेटेड क्लासहरू लिनुहुन्छ। सञ्जीव ढकाल सर उहाँले अडिटिङ स्ट्यान्डर्ड र क्षितिज शर्मा सर उहाँले अकाउन्टिङ स्ट्यान्डर्ड, ध्रुव प्रसाद देवकोटा उहाँले केही कर्पोरेट लको टपिकहरू लिनुहुन्छ लिगल पार्टमा, र सूर्यनारायण पौडेल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यो इकोनोमिक्ससँग रिलेटेड कुराहरू, तपाईँहरूलाई ब्याङ्किङसँग रिलेटेड कुराहरू उहाँहरूले पढाउनुहुन्छ। त्यसै गरी सुदीप पगली उहाँले म्यानेजमेन्टसँग रिलेटेड कुराहरू तपाईँहरूलाई डेलिभर गर्नुहुन्छ है। यो बाहेक एउटा दुईवटा स्पेसिफिक टपिकहरूमा अन्य टिचरहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम मैले यहाँ मेन्सन गरेको छैन। यस्तो खालको चाहिँ हाम्रो रिसोर्सको स्ट्रक्चर चाहिँ रहेको छ। के लेख्नु भएको छ, यो सिलेबस चाहिँ अकाउन्टिङ एन्ड अडिटिङ र फाइनेन्सियल लज मात्र हो कि ब्याङ्किङ एन्ड फाइनेन्सियल म्यानेजमेन्ट पनि छ? सबै छ है, ब्याङ्किङ एन्ड फाइनेन्सियल म्यानेजमेन्ट पनि छ हाम्रो यो कोर्स स्ट्रक्चरभित्र। त्यसको पनि हामीले क्लासहरू कभर गर्छौँ है। सिएसिसी स्पेसिफिक नै हो यो क्लास, त्यही नै हो। हामीसँग एडमिन रिलेटेड क्लास पनि हुन्छ, अहिले एडमिसन लिइराखेका छौँ हामीले। यो चाहिँ सिए स्पेसिफिक क्लास हो, सिएसिसी यो पर्टिकुलर पोजिसनको लागि हुने क्लास हो यो चाहिँ। ल, मैले यहाँहरूको 100% कभरेज हुन्छ कि as mention in NRB syllabus? NRB सिलेबसमा मेन्सन गरे बमोजिम चाहिँ कभर हुन्छ है। अब अघि नै पनि भन्यौँ हामीले अडिटिङ स्ट्यान्डर्डै तपाईँहरूलाई फेरि 1 to 1 auditing standard त्यो हिसाबले टाइम लिएर पढाउने हो भने त फेरि त्यही अडिटिङ स्ट्यान्डर्डै पढ्न पनि हामीलाई 2 महिना लाग्ला होइन। अब कानुनको विषयहरू पढ्न पनि त्यो अनुसारको टाइम लाग्ला, अकाउन्टिङ स्ट्यान्डर्ड पढ्न पनि त्यो अनुसारको टाइम लाग्ला होइन। त्यो भएर हामीले के हो भने अब तपाईँहरूको पास्ट क्वेसन्सहरूको ट्रेन्ड, जुन ट्रेन्ड पनि हेर्छौँ र तपाईँहरूलाई मोर अलिकति ब्रोड कभरेजलाई त्यसलाई चाहिँ कन्साइज बनाएर स्पेसिफिक वेमा चाहिँ डेलिभर गर्ने ट्राई गर्छौँ कि। किन कम्पिटेटिभ इक्जाम भनेको त्यस्तो नै गरी तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। किनभने तपाईँहरूले अहिले सिलेबस हेर्नु भने एकदम भेग छ सिलेबस, अब त्यसलाई छोट्याएर आफ्नो समय पनि कम छ त्यो समयमा तपाईँहरूले पढ्नुपर्ने, फेरि क्वेसन्स हेर्नुभयो भने झट्टै हेर्दा सजिलो जस्तो लाग्ने क्वेसन्सहरू पनि छ होइन। त्यसरी चाहिँ कभर गर्नुपर्ने हुन्छ तपाईँहरूले पनि है। जो सेल्फ अध्ययन गर्नुहुन्छ उहाँहरूले पनि त्यसरी गर्नुपर्ने हुन्छ। ल ल, सम्पूर्ण साथीहरूलाई यहाँहरूको समयको लागि विशेष धन्यवाद। अब हामीले यो क्लास चाहिँ छठ पछाडि स्टार्ट गर्ने भनेर प्लान गरिराखेका हो। त्यो भनेको 10 गते छठ छ क्यारे, 11-12 गतेतिरबाट हामीले तपाईँहरूलाई एसएमएस गरेका हुन्छौँ। तपाईँहरू जो जो एडमिसन हुनुहुन्छ त्यो साथीहरूलाई 8 गतेसम्म एडमिसन हुनेहरूलाई हामीले जुन अर्ली बर्ड डिस्काउन्ट भनेर पनि दिएका छौँ, त्यो अनुसार चाहिँ यहाँहरू एडमिसन हुनुहुन्छ। हामीले आज नै ओरिएन्टेसन अथवा यो इन्टरेक्सन सेसन गर्नुको अब्जेक्टिभ चाहिँ धेरै क्वेरिजहरू अहिले पछिल्लो समय चाहिँ हामीले रिसिभ गरिराखेका थियौँ। हाम्रो प्लान चाहिँ छठपछि नै स्टार्ट गरौँला भन्ने थियो, तर अब विद्यार्थीहरूलाई कन्फ्युजन नहोस्, के छ कसो छ भन्ने हिसाबले धेरैले खुल्छ कि खुल्दैन अथवा लास्ट इयर जस्तै हुन्छ कि भन्नेमा हामीले पाएको इन्फर्मेसनहरू यहाँहरूलाई कलेक्टिभली दिउँ भन्ने हिसाबले यो सेसन चाहिँ अर्गनाइज गरे हो। र प्लस कसले पढाउनुहुन्छ, कसले डेलिभर गर्नुहुन्छ भन्ने पनि यहाँहरूको जानकारीमा रहन्छ भन्ने हिसाबले यो सेसन चाहिँ हामीले आज प्लान गरे हो। त्यो अनुसार चाहिँ यो सेसन मलाई लाग्छ हाम्रो अब्जेक्टिभ पनि पुरा भयो। यहाँहरू अथवा यहाँहरूको साथीहरू, अन्य साथीहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, पढ्न बनाउन चाहना गर्नुहुन्छ, पढ्न आवश्यक छ भन्ने सोच्नुहुन्छ भने यहाँहरूले रेफर गर्न सक्नुहुन्छ, रेफर गर्नुहोला अथवा ग्रुपमा आउनुहोला। त्यो हाम्रो फीको पार्टमा पनि हामी ग्रुपमा आउने साथीहरूलाई अलिकति कन्सेसन गरेर जान पनि सक्छौँ। त्यो हिसाबले चाहिँ अगाडि बढौँ। यहाँहरू सम्पूर्णलाई अब आउँदै गरेको तिहार र छठ पर्वको शुभकामना सहित आजको लागि म छुट्टिन्छु। सम्पूर्ण हाम्रो प्रशिक्षक साथीहरू सञ्जीव सर, त्यसै गरी महेश गाउँली सर, क्षितिज सर, यहाँहरूलाई विशेष धन्यवाद दिन्छु। हाम्रो होस्ट साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई शुभरात्रि भन्दै म छुट्टिन्छु। यहाँहरूलाई सम्पूर्णलाई नमस्कार।